समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
नमस्कार। समय र सिर्जनाको यो 24औं श्रृङ्खलामा हामीलाई अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म मधु माधुरीको तर्फबाट हार्दिक अभिवादन गर्दछु। आज हामी विशेष श्रृङ्खलामा छौँ। साहित्य र कलाको साथसाथै हामीले केही हदसम्म अध्यात्म विज्ञानको बारेमा पनि चर्चा गर्न गइरहेका छौँ आज। र आज हामीले निम्तो दिएका व्यक्तित्व हुनुहुन्छ तत्त्वज्ञानदाता सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसजीको शिष्य महात्मा दीपकजी र कार्यक्रमको प्रस्तोतामा हुनुहुन्छ साधक विनोद रोकाज्यू। म यहाँलाई हार्दिक अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। समय र सिर्जना। नमस्कार, स्वागत।
नमस्कार मधु माधुरी भाइ, त्यसपछि महात्माजीलाई। तर
एकछिन आवाज एकदम सानो आयो भाइ।
आवाज अलिकति सानो आयो।
आवाज एकदम सुन्न पाइरहेको छैन मैले।
आवाज ठिक छ अहिले?
एकदम कम आइरहेछ, अघि जस्तो कम आइरहेछ।
फेरि मलाई त छ, ठिकै छ।
फेरि म गरौँ?
तपाईँको त फेरि आइरहेको छ हामीलाई।
फेरि कनेक्ट गर्नु होला एकचोटि।
एकदम कम आइरहेछ आवाज।
हजुर, कनेक्ट गर्नु सक्नुहुन्छ।
एकचोटि काटेर फेरि गरौँ दाइ।
हुन्छ हुन्छ हुन्छ। ओके विनोद दाई, आज हामी फरक विषयमा चर्चा गर्न गइरहेका छौँ। समय र सिर्जनाको प्लेटफर्ममा साहित्य र कलाभन्दा बाहिरको एउटा अध्यात्म विज्ञानको बारेमा, जीवात्मादेखि परमात्मासम्म, त्यस्तै जीवन के का लागि भन्ने विषयमा महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ। त्यसैले दाईसँग भएका सम्पूर्ण जिज्ञासाहरू के के हुन सक्छन्, अन्तर्क्रियाको क्रममा जे आउँछन् त्यसको बारेमा दाईले प्रस्तुत गरिदिनु होला र श्रोताहरूबाट आएका प्रश्नहरूलाई पनि हामी केही हदसम्म समेट्ने प्रयास गर्नेछौँ।
र श्रोताहरू त सायद हामीलाई सुनि पनि राख्नु भएको छ क्या, जबसम्म महात्माजी यहाँ आउनुहुन्न के अरे, होइन र हामीलाई सुनिराख्नु भएको छ।
हजुर।
र श्रोताहरूको विशेष यसपल्ट प्रश्न पनि हुन सक्ने हुन्छ, किनभने हामीले अहिलेसम्म सुनेको बुझेको धर्मको बारेमा अलिअलि गुरुहरूबाट थाहा पाएको, शास्त्र अलिअलि पढेको भन्दा पृथक रूपको चाहिँ नि दीपक महात्माज्यूको चाहिँ नि कथन हुन्छ भन्ने कुरो मलाई लागिरहेछ। किनभने अब जीवात्मा परमात्मा यो आत्माको बिचको सामञ्जस्यता, त्यसपछि अहिले उहाँ जुन सन्त ज्ञानेश्वर सदानन्दजीको शिष्य हुनुहुन्छ, उहाँ चाहिँ नि के छ भने सन्त ज्ञानेश्वर सदानन्दजी चाहिँ नि भगवानको पूर्ण अवतार, कृष्ण पछिको पूर्ण अवतार हो भन्ने उहाँहरूको मान्यता रहेको छ। त जसरी कृष्ण पूर्ण अवतार हुनुहुन्थ्यो, राम पूर्ण अवतार हुनुहुन्थ्यो, विष्णु भगवान पूर्ण अवतार हुनुहुन्थ्यो, त्यस्तै स्वामी सन्त चाहिने ज्ञानेश्वर सदानन्दजी पनि पूर्ण अवतारको भएको हुनाले त्यो भगवान दर्शन गराउन सक्ने, मान्छेलाई मोक्ष दिन, मोक्षको चाहिने ठाउँमा पुर्याउन सक्ने एउटा त्यो क्षमता उहाँसँग छ भन्ने खालको कुराहरूलाई दर्शकहरूको विशेष जिज्ञासा हुन सक्छ।
यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
महात्माजीलाई हाम्रो प्रणाम। यहाँ यो हाम्रो समय र सिर्जनाको तर्फबाट अनि डाक्टर मधु माधुरीजी जसले यो कन्सेप्ट तयार गर्नुभएको छ र म अलिकता कहिलेकाहीँ साधनामा अलिअलि लाग्ने भएको र जिज्ञासु भएको हुनाले महात्माजीहरू जस्तोको चाहिने कार्यक्रममा मधु माधुरीजीले मलाई पनि दाइ बसौँ है भन्नुहुन्छ। यद्यपि मलाई त्यति बढी यसमा ज्ञान छैन, ज्ञान नै हामीलाई विशेष गरेर प्रकाश गरिदिनु हुनेछ। त हामी विषय प्रवेश सायद गर्छौँ होला अब, होइन मधुजी? हामी विषय प्रवेश गर्छौँ होला। त्यसैले हाम्रो शीर्षकै पनि हामी राख्यौँ जीवात्मा के हो, परमात्मा के हो, अनि आत्मा के हो, अनि यो जीवको एउटा के छ भनेदेखि के लक्ष्य के हुनुपर्छ, यी कुराहरूमा फेरि गर्दाखेरि हामीले सामान्यतया परमात्मा अहिलेसम्म बुझेको हामीले एउटा किसिमको छ, परमात्मा के हो, आत्मा के हो, जीवात्मा के हो, यसको बारेमा अलिकता संक्षेपमा यहाँले बताइदिनुहुन्छ कि?
हजुर, म पनि धेरै धेरै आभारी छु हजुरसँग र यो समय र सिर्जना कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवानको असीम अनुकम्पा कृपाबाट मैले जे जानेको छु, मेरो सद्गुरुदेवजी महाराज परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजी जो यो वर्तमानको तत्त्वज्ञानको दाता हुनुहुन्छ र उहाँले दिनुभएको जुन ज्ञानमा मैले जे देख्न र जान्न पाएको छु, त्यसमा पाँचवटा स्तम्भ छन्। हेर्नुहोस्, पहिला नम्बरमा संसार र शरीर जो हामीले देखिरहेका छौँ, यसको पनि वास्तविकता, संसार के हो, शरीर के हो, र शरीरमा स्थित रहने बोल्नेवाला जीव जसबाट हजुरको र हाम्रो जीवन छ। हेर्नुहोस्, त्यो जीव के हो त? आखिर त्यसलाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ? देख्न सक्छौँ भने कुन विधानबाट देख्न सक्छौँ, सक्दैनौँ भने किन देख्न सक्दैनौँ त, जबकि त्यो अस्तित्व हो। र त्यो जीव पनि जसबाट स्थित छ, जसलाई आत्मा ईश्वर ब्रह्म शिव शक्ति भन्छौँ, जो श्वासको माध्यमबाट हर 4 सेकेन्डमा हामी सबैजना प्राणीहरूलाई प्रदान गर्नेवाला जुन आइरहेको छ, जुन छ त्यो आएको जुन आत्मा ईश्वर ब्रह्म के हो, त्यसलाई हामी कसरी देख्न सक्छौँ, त्यसलाई देख्ने आँखा के हो र त्यसलाई हामीहरूले जान्न कसरी सक्छौँ, र त्यो आत्मा ईश्वर ब्रह्म शिव शक्तिलाई पनि पठाउनेवाला जो परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवान के हो, त्यसलाई पनि जुन छ मैले साक्षात देखेर मेरो परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजीको माध्यमबाट अनि मैले हजुरलाई यो एउटा भगवत सन्देशको रूपमा सेयर गरेँ। हजुर, यसलाई देख्न सकिन्छ, जान्न सकिन्छ, देख्ने आँखा पनि छुट्टै छ, जान्ने विधान पनि छुट्टै छ। त्यो चाहिँ वर्तमानमा सन्त ज्ञानेश्वरजीले समयलाई पूर्व निर्धारित गरेर जीवात्मा परमात्मालाई साक्षात दर्शन गराउनुभयो। र यो ऋषि महर्षिको परम्पराभन्दा माथिको परम्परा हो यो चाहिँ जुन छ, यो भगवत अवतारबाट नै प्रदत्त यो ज्ञान हुन्छ। हेर्नुहोस्, जसलाई तत्त्व ज्ञान भन्छ।
हजुर।
र तत्त्व ज्ञानबाट नै हामीहरूले वास्तवमा जीवनमै मुक्तिको बोध गर्न सक्छौँ, अमरत्वको त्यसमा बोध गर्न सक्छौँ। यो कुरा चाहिँ मैले वर्तमानमा प्राप्त गरेको हुनाले हजुरलाई मैले यो सन्देशको माध्यमबाट दिन चाहेँ, दिइरहेको छु।
एउटा महात्माजी, मैले जस्तो यहाँको पनि सामान्य सुनेर अलिकता लिटरेचर हेर्दाखेरि हजुरले कसरी क्याटेगोरी गर्नु भने संसार छ, ईश्वर छ, त्यसपछि जीव छ, त्यसपछि आत्मा छ, परमात्मा छ भन्ने खालको एउटा पाँचवटा क्याटेगोरीको यहाँले जुन भन्नुभयो। अब त्यो के छ भने संसार त भौतिक जगतको कुरा भइहाल्यो, त्यसपछि शरीर पनि भौतिकै भयो, त्यसपछि जीव जुन छ त्यो जीव चाहिने र आत्मा र परमात्माको तिनवटा लेभलमा जाँदाखेरि जीवलाई जुन सेल्फ भनिन्छ त्यसलाई हामी कहिलेकाहीँ जीवसँग आत्मा छ भन्छन्, त्यो आत्मा नै ईश्वरको एउटा अंश भनिन्छ। त्यो आत्मा चाहिँ गएर परमात्मासँग चाहिँ के छ भनेदेखि त्यो सेल्फ परमात्मासँग चाहिँ नि जीवमा भएको आत्मा परमात्मासँग मिल्छ, त्यसपछि मान्छे चाहिँ नि मोक्ष या पूर्णता या आफ्नो मूल सोर्समा पुग्छ भन्ने एउटा मान्यता हामीले उपनिषदका कुराहरू गर्नुहुने गुरुहरू, गीताका कुराहरू गर्ने गुरुहरू, सनातन धर्ममा आस्था राख्ने गुरुहरूले गर्दाखेरि यसरी हामीले बुझिराखेका छौँ। र तपाईँको चाहिँ के छ भने एक दुईवटा प्रवचन हेर्दा र यो हेर्दाखेरि यद्यपि त्यो आत्मा या गड भन्ने कुरो जीवसँग चाहिँ छैन, यस्तो केही मैले अलिकता लाग्यो, के होला यता यहाँनिरको चाहिँ तपाईँले? अनि
होइन, यस्तो छ हेर्नु, जीव पनि अलग छ, आत्मा पनि अलग छ र परमात्मा पनि अलग छ। हेर्नुहोस्, संसार शरीर त भौतिक भइहाल्यो, हजुरले अहिले भन्नुभयो होइन, पञ्च पदार्थ तत्त्वबाट बनेको छ।
हजुर। हजुर।
जीव चाहिँ आत्मा र शरीर यानि जड र चेतनको संयुक्त रूप जीव हुन्छ। हेर्नु, जो हाम्रो शरीरमा स्थित छ, जसबाट हजुर हाम्रोको जीवन छ के, हाम्रो नाता छ, पद छ, प्रतिष्ठा छ, जुन जीवले गर्दाखेरि कायम छ, त्यो जीवलाई पनि हामीले देख्न सक्छौँ।
हजुर।
जसरी अहिले हजुरले मलाई देख्नु भएको छ नि, यसलाई नदेख्ने वालालाई त भगवान कृष्णले मूर्खै भन्नुभयो। हेर्नु, मूर्ख मात्रै होइन, विशेष किसिमको मूर्ख, यानि उत्क्रामन्तम शरीरबाट बाहिर निक्लिने वालालाई, स्थितम वापी स्थित रहने बोल्ने वालालाई, भुन्जानाम यानि भोग्ने वालालाई, विमुढा नानु पश्यन्ति, ती सबै विशेष किसिमका मूर्ख हुन् जसले यसलाई देख्दैन। हेर्नु, धर्म भनेको यो देख्नुबाट कि आफ्नो अस्तित्वलाई हामीले देखौँ कि हामी को हौँ त। शरीर त संसारबाट आएको छ हजुर, हेर्नुहोस् होइन, माता पितालाई माध्यम बनाएर, जीव जुन छ परमात्माबाट आत्मालाई माध्यम बनाएर आएको छ।
हजुर।
आत्मा ईश्वर ब्रह्म शिव शक्ति यो पर्यायवाची शब्द हो। हेर्नु, आत्मा ईश्वर र ब्रह्म यो पर्याय, जस्तो पानीलाई वाटर भन्छौँ, जल भन्छौँ होइन, आप भन्छौँ, अनि H2O पनि फर्मुलामा भन्छौँ। त्यस्तै गरी जीव सेल्फ रु स्व अहङ यो पर्यायवाची शब्द हुन्छ। यो आत्माले यो जीवलाई शरीरमा स्थित राखेको छ, जीवले शरीरलाई स्थित राखेको छ, शरीरबाट संसारको जुन व्यवस्थापन भइरहेको छ, शरीरधारीहरूबाट संसार चलिरहेको छ होइन, शरीर चाहिँ चलेको छ जीवबाट, जसबाट हाम्रो जीवन छ। जीव चलेको छ आत्मा ईश्वर ब्रह्म शिव शक्ति सोल नुर स्पिरिट साधना भर्गो ज्योति होइन, शिव ज्योति, अनि यो परम प्रकाश सहज प्रकाश, अनेक अनेक यसका नाम छन् आत्माका होइन। आत्माको प्राकट्य र जुन चाहिँ आत्माको क्रियाशीलता, आत्माको जुन जीवलाई जुन जीवनी शक्ति पठाउने काम चाहिँ परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवानबाट हुन्छ। यो पाँचवटा अस्तित्व अलग अलग छन् हजुर।
यसको नाम पनि अलग छ, रूप पनि अलग छ, स्थान पनि अलग छ, गुण लक्षण प्रभाव क्रिया व्यवहार सबै नै अलग छ।
त्यही त अब जस्तो भगवान हो।
जान्नेवाला भएको हुनाले
हजुरले त्यही हजुरले जुन
भगवानको नाम अन्तर्यामी पनि हो कि अन्तरलाई जान्नेवाला।
हजुर, त्यस्तो तत्त्वज्ञानको कुरासँग सम्बन्ध राखेर जुन तपाईँले भन्नु भौतिक पक्ष एउटा भयो, चेतना या लाइट पक्ष त्यो एउटा अर्को भयो। त्यसरी जीवमा चाहिँ नि त्यो लाइट चाहिँ जस्तो इलेक्ट्रिसिटी जस्तै तारमा या बलमा त्यो त भौतिक भयो, त्यसमा आउने चाहिँ नि जुन चाहिँ नि इलेक्ट्रिसिटी हो त्यो चाहिँ एउटा आत्मा भन्नुहोस् या त्यो चैतन्य शक्ति भन्नुहोस्, त्यो चाहिँ के छ भने मान्छेको चाहिँ लाइट बडी
लाइट हो, आत्मा लाइट
लाइफ हो, त्यो लाइट बडी भन्ने होला या आत्मा भन्ने होला। अब भनेपछि अब जुन हजुरले भन्नुभयो त्यो देख्न सकिन्छ भनेपछि एक किसिमको आत्माको या लाइट बडी चाहिँ नि शरीरभित्र भौतिक शरीरभित्र रहेको लाइट बडीलाई देख्न सकिने पहिलो प्रवेशद्वार चाहिँ त्यो हो कि के हो त?
एक मिनट सर, हेर्नुहोस् यस्तो छ, यो आत्मा शरीरभित्र छैन, शरीरभित्र भएको चाहिँ जीव हो के, आत्मा बाहिरबाट आइरहेको छ श्वासलाई माध्यम बनाएर। जीव चाहिँ ज्योति रूप छैन, जीव सूक्ष्म रूप छ। आकृति चाहिँ यो हजुरको यो मान्छेको यो शरीर जस्तै छ, जस्तो शरीर छ त्यस्तै जीवको पनि आकृति छ, त्यसलाई सूक्ष्म शरीर भन्यो नि त। त्यो सूक्ष्म शरीरभित्र छ। अब भ्रमवश यो नाजानकारीवश सद्ग्रन्थको अध्ययन गरेर मनन चिन्तन गरेर मान्छेले के भन्छ, अहङलाई नै ब्रह्म भनिन्छ, अहम ब्रह्मास्मि भन्छ के, म नै ब्रह्म हो भन्छ। त्यो म भनेको छुट्टै हो, यो जुन चाहिँ यो म भनेको जीव हो नि त। मलाई भोक लाग्यो, मलाई प्यास लाग्यो, मलाई तिर्खा लागेको छ, मलाई रिस उठेको छ, मलाई म खुसी भएको छु, म म भन्नेवाला, यो म म भन्नेवाला पनि तपाईँ हजुरको छवटा रहेछ, छ प्रकार। अर्को गुणवाचक म, अर्को कर्मवाचक म, यो चाहिँ तिनवटा म चाहिँ लौकिक म हो हजुर। त्यसपछि जीववाचक म र आत्मावाचक म र परमात्मावाचक म, यो छ प्रकारको म छन्। अब कसको शरीरबाट कुन कुन म बोलिरहेको छ, त्यसको जुन छ त्यसको वाणीबाट, त्यसको रहनसहनबाट, त्यसबाट त्यो प्रष्ट हुन्छ। यो चाहिँ भित्र बसेको चाहिँ जीव हो, यो आत्मा होइन। जीव सूक्ष्म रूप छ, आत्मा ज्योति रूप छ, परमात्मा तत्त्व रूप हुन्छ। यो चाहिँ अवतार बेलामा अवतारीबाट वर्तमानमा सन्त ज्ञानेश्वर स्वामी सदानन्दी परमहंसजीले यो पाँचवटा अस्तित्वको प्र्याक्टिकल संसारको, यानि संसार र शरीर, यो भौतिक जगतको पनि मिथ्यात्वको दर्शन, यानि ब्रह्म सत्य जगत मिथ्या भनेको छ नि।
हजुर।
त्यो हजुरको यो आत्माको र जगतको मिथ्यात्वको पनि उहाँले बोध गराउनु भयो, साक्षात दर्शन गराउनु भयो, शरीरबाट जीवलाई निकालेर। अनि त्यहाँबाट जुन छ आत्मा ईश्वर ब्रह्म के हो, जीव सबैको अलग अलग छ कि हजुर, सबैको अलग अलग यसको जुन छ पद्धति छ, विधान छ, देख्ने आँखा सबै छुट्टै छ।
अनि त्यसमध्ये जुन हजुरले अहिले भन्नुभयो नि छ होइन, हजुरले जुन अहिले भनेको नि त म भनेको कुरा छवटा चाहिँ नि के छ भनेदेखि विभक्त गरिन्छ। त्यसमध्ये एउटा म चाहिँ आत्मालाई वाचक गर्ने, आत्मालाई सनाउने म पनि हो। त्यो चाहिँ आत्मासँग रिलेटेड छ, शरीर या अरू अहङसँग छैन जुन भन्नुभयो। सायद तत्त्वज्ञानीहरू यतापट्टि वेदान्त दर्शन भन्नेहरूले चाहिँ नि यो के छ भने सोहम सोहम भनेर भन्ने मतलब त्यो आत्मालाई पो भन्न खोज्या हो कि बाहिरको या अहमलाई नभनेर जीव आत्माभित्रको जुन आत्मा पक्षलाई पो म भन्न खोज्या पनि हुन सक्ला नि त, कि छवटा भित्र त्यो एउटा पर्छ कि पर्दैन त्यो आत्माको म?
आत्माको म पनि छवटा भित्रै पर्छ। जुन आत्मावाचक म छ नि,
त्यो चाहिँ परमात्माको अंश हुन्छ कि हुँदैन? त्यो परमात्माको एउटा अंश मान्ने कि नमान्ने?
आत्मा त परमात्माकै अंश हो।
हजुर हजुर।
आत्मा सिधै परमात्माको अंश हो, जीव सिधै परमात्माको अंश होइन, जीव चाहिँ आत्माको अंश हो।
हो हो, त्यो आत्मा चाहिँ नि
जीव र आत्मामा अन्तर छ नि त।
अनि जस्तो अहिले तत्त्वज्ञानी हजुर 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 भन्नुहोस् न।
हजुर, आत्मा चाहिँ जुन छ, तत्त्वज्ञान प्राप्त गरिसकेपछि के भनेको छ भन्दाखेरि शरीरमा जीव छ, हेर्नुहोस् होइन, शरीरमा जीव छ, आकाशमा आत्मा छ, परमात्मा परम आकाश र परमधाममा परमात्मा छ, हेर्नुहोस्।
हजुर हजुर,
अब यो सांसारिक शरीरहरूमा सांसारिक जुन गृहस्थहरू हुन्छ त्यसमा चाहिँ सोहङ कार्य गरिरहेको हुन्छ, आत्माको जीवमय पतनोन्मुखी रूप हो, हेर्नुहोस्।
हजुर।
होइन, योगी आध्यात्मिक जसले ऊर्ध्वमुखी साधना गर्छ नि, सोहङको साधना गर्ने चाहिँ तिनीहरू चाहिँ सोहङको शरीर भयो, आत्माको पनि जीवमय पतनोन्मुखी रूप भयो होइन। अर्को हजुरको जुन छ हंसो साधना हुन्छ, एउटा ऊर्ध्वमुखी साधना छ के, जस्तो हाम्रो उपनिषद वेदहरूमा सोहङको वर्णन छैन, हेर्नुहोस्। त्यहाँ एको हंसो भुवनाशस्य मध्ये सर्वाजीवे सर्वसंस्थे बृहन्ती अस्मिन हंसो ब्राह्मत्य ब्रह्मचर्य, हंसो यानि हंसोको साधना गर्नेवाला होइन, ऊर्ध्वमुखी साधना गर्नेवाला योगीहरूको शरीरमा चाहिँ जीवात्मा हुन्छ, जीव आत्मामय हुन्छ, ऊर्ध्वमुखी हुन्छ होइन। अर्को जुन छ अंशा अवतारी र भगवत ज्ञान प्राप्त गरेर जो भगवानको शरणागत हुन्छन्, त्यो भगवत क्षेत्रमा आफ्नो जीवलाई जीवनलाई उसले स्थित गर्छ, यानि माया क्षेत्रबाट निकालेर पारिवारिक क्षेत्रबाट निकालेर ऊ भगवत क्षेत्रमा जो स्थित हुन्छ होइन, तिनीहरूको चाहिँ शरीरमा आत्मा ईश्वर ब्रह्म शिव शक्तिले कार्य गरिरहेको हुन्छ र भगवत अवतारीको शरीरमा मात्रै परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवान हुन्छ। यसरी छ हजुर।
ए भनेपछि एउटा यहाँसम्म हामी कहाँ मतक्य भयो भनेदेखि आत्मा चाहिने त्यो भौतिक शरीर, यो माया शरीर मायाको क्षेत्रभन्दा बाँसतिर गएपछि आत्माको शरीर मान्छेले भेट्न सक्छ। त्यो पनि भगवत अवतार या त्यो सद्गुरुको चाहिने के छ भने माध्यमबाट त्यो कसरी यसलाई मान्छेले पाउने चाहिँ अहिलेसम्म एउटा ध्यानका पद्धति छन्, कोही के छ भने भक्ति मार्गका पद्धतिमा लाग्नु भएको छ। अब यी सबै मध्ये चाहिने के मार्गबाट चाहिने त्यो कुरो पाउनलाई साधकले सक्छन् त, जो भक्तहरू छन् केबाट चिन्छन् त?
हेर्नु यस्तो छ, हेर्नु यो सृष्टिमा चारवटा विधान छ।
हजुर।
एउटा शिक्षा भयो, संसार र शरीरलाई जनाउने बताउने वाला एउटा पद्धति विधान शिक्षा हो होइन त। अर्को छ स्वाध्याय। स्वाध्याय भनेको स्वयंको अध्ययन गर्ने पद्धति विधान। स्वाध्याय भनेको पठन पाठन होइन। यी ऋषि महर्षि जोगीहरूले आजकलका जुन छन् यो धर्मोपदेशकले स्वाध्याय गर्नुपर्छ भनेर पठन पाठनलाई भन्छन् उनीहरूले होइन। स्वाध्यायबाट चाहिँ स्वयंको अध्ययन, जस्तो अष्टाङ्ग योगमा पनि नियमभित्र स्वाध्याय भन्ने छ नि त, हो कि नि त। त्यो स्वाध्यायमा चाहिँ हामीहरूले जीव म को हुँ, म कहाँबाट आएँ, म किन आएँ यो संसारमा, यो सबै शरीरभित्र म म भन्नेवाला यो के हो, यो मको जानकारी त्यसबाट पाइन्छ। जीवको जानकारी स्वाध्यायबाट छ। त्यो स्वाध्यायमा पनि तीन श्रेणी छन् हेर्नुहोस्, श्रवण, मनन, चिन्तन र निधिध्यासन, तिनवटा छन् होइन। त्यो श्रवण, मनन, चिन्तन, निधिध्यान, श्रवण पहिला सुन्नु पर्यो, त्यसपछि मनन चिन्तन गर्नु पर्यो। साँच्चै नै हामी त शरीर होइन रहेछौँ, शरीरका सारा अङ्गहरू त मेरा पो रहेछन् त, म भन्ने छुट्टै रहेछु म। मनन चिन्तनबाट एउटा एउटा निष्कर्ष निक्लिन्छ। त्यसपछि निधिध्यासन भन्ने एउटा यस्तो स्थिति अवस्था छ जसमा हाम्रो शरीरबाट जीव बिल्कुल अलग हुन्छ। हेर्नु, जस्तो भगवान कृष्णले पनि भन्नुभयो नि, वासांसी जीर्णानि यथा विहाय नवानी जीर्णानि नरोपराणि। जसरी हामीहरूले पुरानो वस्त्रलाई त्यागेर हामीले नयाँ वस्त्र ग्रहण गर्छौँ, त्यस्तै जीवात्माले पनि जीवले पनि पुरानो शरीरलाई छोडेर नयाँ शरीर धारण गर्छ भनेको छ नि त। यानि शरीरलाई छोड्ने र शरीरभित्र प्रविष्ट गर्ने पद्धति त्यो निधिध्यासनको स्थिति अवस्थामा गएपछि त्यो सद्गुरुले हजुरलाई विशेष किसिमको दृष्टि नेत्र दिएपछि त्यो निधिध्यासनको अवस्थाको विषयमा पुरा सम्झाएपछि निधिध्यासनलाई पनि पठन पाठन भन्छन् हो आजकल, बुझ्नु भएन? निधिध्यासन गर्नुभयो भने पठन पाठनलाई निधिध्यासन त्यो होइन, त्यो जीवको शरीरबाट अलग हुने एउटा पद, एउटा जुन छ स्थिति छ, अवस्था छ, त्यो निधिध्यासनबाट हामीले प्रष्ट छर्लङ्गै, जस्तो अहिले हामीले संसारलाई र शरीरलाई स्थूल दृष्टिबाट देख्छौँ नि, त्यस्तै निधिध्यासनको स्थिति अवस्थामा हजुरको सूक्ष्म दृष्टि त्यसमा खुल्दछ। सूक्ष्म दृष्टिबाट जीवको अलग दर्शन हुन्छ, शरीरभन्दा पृथक। अब यो जुन छ यो स्वाध्यायबाट भयो हजुर होइन। त्यसपछि अध्यात्म भन्छ नि, स्पिरिचुअलाइजेसन, अध्यात्म, मेडिटेसन, ध्यान भन्छ नि। अध्यात्म भनेको आत्मातिर जाने पद्धति, अधि उपसर्ग आत्मा शब्द, यानि आत्मातिर जाने पद्धति। हाम्रो शरीरमा स्थित मूलाधारमा जुन स्थित जुन जीव छ, जुन मूलाधारमा आएर कन्भर्ट भएको छ, परिवर्तित भएको छ आत्मा पनि जीव भएर, त्यो जीवलाई आत्मासम्म मिलाउने पद्धति विधान भनेको अध्यात्म हो। अनि त्यसपछि त्यो अध्यात्मबाट आत्मासम्म मात्रै प्राप्त गर्न सकिन्छ, त्यसबाट परमात्मा हामीले देख्न जान्न सक्दैनौँ, बुझ्नु भएन? अब परमात्मालाई यदि हामीले जान्नु छ भने त्यो चाहिँ भगवत अवतारबाट, तत्त्व ज्ञानबाट नै हामीले जान्न सक्छौँ। र जीव र परमात्माको जुन वास्तविक जानकारी, जुन रियल जुन जानकारी छ, त्यो चाहिँ भगवत अवतार बेलामा मात्रै नै हामीले प्राप्त गर्न सक्छौँ। बाँकी रह्यो अध्यात्म योग साधना भनेको चाहिँ हरेक समयमा योगी ऋषि मुनिहरूले क्रियात्मक माध्यमबाट साधना गरेर उनीहरूले त्यसको अनुभूति गराउँछन्। हेर्नु, साधनाबाट हामीले भगवान चाहिँ पाउन सक्दैनौँ। साधनाबाट यदि हाम्रो साधना सिद्ध भएको अवस्थामा हामीले आत्मा ईश्वर ब्रह्म शिव शक्ति जो डिभाइन लाइट हो, चेतन ज्योति हो, त्यसलाई चाहिँ हामीहरूले अनुभूति गर्न सक्छौँ, देख्न सक्छौँ दिव्य दृष्टिबाट। यो छ।
भनेपछि अहिले यहाँ चाहिँ जस्तो भनौँ अहिले आध्यात्मको लाइनतिरबाट जाने जुन छ यो निधि ध्यासनको, भनेपछि यो कुण्डलिनीसम्मको कुरा आयो होला, त्यसपछि मान्छे चाहिने आत्मासम्म चाहिने त्यसको अनुभव गर्न या त्यहाँसम्म उसले थाहा पाउन सक्यो। तर परमात्माको दर्शन या परमात्मासँगसँगको मिलन हुनेसम्मको कन्डिसनमा चाहिँ नि यो पद्धतिबाट मान्छे चाहिँ नि जबसम्म पूर्ण अवतारको आगमन हुँदैन कृपा हुने सम्भव छैन भनेपछि अब एउटा भनौँ न।
सम्भवै छैन, त्यसबाट हुँदै हुँदैन। यो कसैले हुन्छ भन्छ भने हजुरहरूलाई अल्मलाउँछ,
हजुर
किनभने अध्यात्मबाट अध्यात्म शब्दै छ, हेर्नुहोस् न, अधिआत्मा, आत्मासम्म पुग्ने विधा, आत्मा र परमात्मामा डिफ्रेन्स छ नि, अन्तर छ नि त।
अँ अँ
जो आत्माहरूको पनि जो परम हो, जो परमात्मा एउटै हुन्छ, आत्मा त धेरै नै हुन्छ, यस आत्मा ईश्वर ब्रह्म त धेरै हुन्छन्, त्वमी स्वणाम परमम च ईश्वरहरू धेरै छन्।
अँ
हेर्नु, सूर्य एउटै छ नि, त्यसका पोटान कण प्रकाशका किरणहरू त धेरै छन् नि त, होइन र?
अँ अँ अँ
यदि तुलना गर्ने हो भने हामीहरूले परमात्मासँग, हालाकि परमात्मा अतुलनीय सर्वोच्च शक्ति सत्ता हो होइन, त्यो परमात्मालाई तुलना नै गर्ने हो भने सूर्यसँग गर्न सक्छौँ।
अँ
सूर्यबाट निक्लेको पोटान कण छ, जुन किरण छ, त्यो आत्मा हो।
अँ
यो घैला राखेको त्यो चाहिँ शरीर सम्झिनुहोस्, जलपात्र, त्यसमा देखिएको प्रतिबिम्ब त्यो जीव हो,
अँ।
त्यसरी छ।
अनि यसो भनिन्छ नि त, जस्तो भनौँ न अब जस्तो थोपा पनि समुद्रको एउटा पार्ट हो, समुद्रमा मिसेपछि त्यो अलरेडी समुद्रै भयो, त्यो थोपाको अस्तित्व छैन। त्यस्तै सूर्यबाट निस्केको किरणको पनि बाहिर आउँदाखेरि सानो कण देख्यो, तर अल्टिमेटली त्यो त सूर्यकै पूर्ण पार्टमै हुन्छ, त्यसैले यसको बेग्लै अस्तित्वै छैन, त्यो त तीसँगै रिलेटेड छ। थोपा गएर समुद्रमा मिसेपछि त त्यो समुद्रै भइहाल्यो भनिन्छ नि त छाल।
है, त्यो यस्तो छ, यस्तो थोपा भन्ने बित्तिकै यस्तो यसरी हामीले बुझ्नुपर्छ सर।
हजुर
थोपा भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ थोपा भनेको समुद्रको एउटा अंश हो, होइन त?
हजुर अँ
हजुरले पनि भन्नुभयो थोपा र समुद्रमा धेरै अन्तर छ। समुद्र भनेको चाहिँ अंश हो, जलराशि हो।
अँ
पानी, समुद्र भनेको पानी होइन, समुद्रको फर्मुला H2O होइन।
अँ
त्यो के फर्मुला हजुरहरूलाई थाहा होला होइन, म त त्यति यो विज्ञानको भाषा हो।
अँ
त्यो जलराशि हो। थोपा भने अंश र अंशीमा अन्तर हुन्छ नि।
अँ
सूर्यबाट निक्लेको किरणलाई हामीले सूर्य भन्दैनौँ नि, त्यो जलपात्रमा देखेको त्यो प्रतिबिम्बलाई पनि हामीले सूर्य भन्दैनौँ, तर देख्दाखेरि त्यस्तै देखिन्छ होइन र?
भन्दैन। अँ
तर सूर्यमा जुन गुण लक्षण प्रभाव छ त्यो तपाईँको देखिएको प्रतिबिम्ब हुँदैन, सबै फरक छ के।
अँ
त्यो मिसिसकेपछि, त्यो मिलिन भइसकेपछि थोपा नै रहँदैन फेरि।
अँ
त्यो मिसिएपछि त्यसलाई थोपा हामीले भन्नै मिल्दैन, त्यो त समुद्र भइहाल्यो नि। त्यस्तै जीव जबसम्म शिवलाई प्राप्त गरेर, आत्मा ईश्वर ब्रह्मलाई प्राप्त गरेर आत्मामय भएर जबसम्म परमात्मामा विलीन हुँदैन तबसम्म त्यो जुन छ जीव नै रहन्छ, आत्मा नै हुन्छ। विलीन भएपछि त भगवान्मय भइगयो नि, त्यसरी छ।
अनि यसको मतलब त अहिले यसो हेर्दाखेरि जस्तो भनौँ न कृष्णको अवतार पछिको अवस्थामा हेर्दाखेरि अब त्योभन्दा बिचको जति पनि हामीले सन्त भनौँ न जैन महावीर हुनुभयो, बुद्ध हुनुभयो या अरू विभिन्न रामकृष्ण परमहंसको कुरा होला, त्यो रमण महर्षि विभिन्नहरू हुनुहुन्छ, शङ्कराचार्य, उहाँहरूको अवस्था चाहिँ के त हामीले चाहिँ नि उहाँहरूको चाहिँ नि आत्मा परमात्मासँग चाहिँ के छ भने त्यो गएर मिसिएको या त्यो परमात्मा प्राप्ति भएको अवस्था छैन, किनभने उहाँहरू पूर्ण अवतारको बेलामा हुनुहुन्न भन्ने मान्ने कि कस्तो छ यसमा?
यसरी यसलाई बुझ्नुपर्छ। हेर्नुहोस्, जस्तो शङ्कराचार्य यो कोटीमा आउनुहुन्न, रमण महर्षि भनेको चाहिँ उहाँ ऋषि मुनिहरू हुनुभयो होइन, उहाँले साधना गर्नुभयो, त्यो खोज गर्नु।
हजुर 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 हजुर
शङ्कराचार्य चाहिँ भगवानको प्रकाशदूत हुनुहुन्छ, उहाँ अंशावतारी हो। शङ्कराचार्य हुनुभयो, बुद्ध हुनुभयो, अनि त्यसपछि महावीर जैन हुनुभयो, रामकृष्ण परमहंस हुनुभयो, वेदव्यास हुनुभयो, परशु हुनुभयो। यो अंशरूपमा अवतरित हो उहाँ चाहिँ।
हजुर
अंशरूपमा अवतार लिएर उहाँ चाहिँ यो धरतीमा एउटा प्रकाश सन्देश फैलाउन आउनुभएको हो।
हजुर
ऋषि मुनिहरूको परम्परा भन्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूले जुन चाहिँ ध्यान साधना गरेर इन्द्रियलाई अन्तर्मुख गरेर केही चिज अनुभूति गरेर त्यो अनुभवमा आएका चिजहरूलाई लिपिबद्ध गरेर उहाँहरूले लेखिदिनुहुन्छ।
हजुर
त्यो ऋषि मुनिहरू मैले अघि पनि हजुरलाई भने अंशावतारीहरूमा चाहिँ सिधै आत्मा क्रियाशील हुन्छ। ऋषि मुनि जो ऊर्ध्वमुखी साधना गरेका हुन्छन् उनीहरूकोमा चाहिँ जीवात्मा यानि हंसो, उनीहरूको शरीर हंसो हो, हंसोको शरीर हो। अनि सामान्य गृहस्थको शरीर चाहिँ सोहमको शरीर हो, आत्माको पनि जीवमय पतनमुखीवाला शरीर हो। बुझ्नुभयो नि?
हजुर
जस्तो शङ्करजीले पनि भन्नुभएको छ, शङ्करजीले आफूलाई शम्भु हंस स्वरूप त शङ्कर भोलेनाथ जो ध्यान साधना गरेको देख्नुहुन्छ हमेसा, उहाँले पनि आफूलाई हंस भन्नुभयो। शम्भुको स्वरूप चाहिँ हंसमा स्थित छ भन्नुभयो, आफूलाई जीवात्मै भन्नुभएको छ होइन। अंशावतारी चाहिँ सिधै परमात्माबाट प्रेषित भएका हुनाले उनीहरू चाहिँ जुन छ शरीर छोडेपछि परमात्मामा विलीन भइहाल्छन् उनीहरू। अरू ऋषि मुनिहरू चाहिँ त्यो ध्यान साधनाको स्थितिमा, त्यो पनि शरीर छोड्ने बेलामा निर्विचार भएको स्थिति अवस्थामा उनीहरूले त्यो कामना रहित भएर शरीर छोड्नु पर्यो समाधिको स्थितिमा। जस्तो हजुरले सुन्नुभएको होला, राजऋषि भरतले मृगसँग उसको जुन छ आसक्ति भएको हुनाले शरीर छोडेपछि पनि फेरि मृगकै शरीर धारण गरे, होइन र? सुन्नु भएको छ नि?
हजुर।
अब किन भन्दाखेरि त्यो बेलामा निर्विचार स्थिति हुनु पर्यो। भगवान्ले भन्नुभएको छ आ ब्रह्म, त्यस्तो भएको बेला स्थिति निर्विचार स्थितिमा शरीर छोड्यो भने त्यसले ब्रह्मलोक प्राप्ति गर्छ। ब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन, ब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन मामी पेत्यु त कौन्तेय पुनर्जन्म न विद्यते। यानि मलाई प्राप्त गरेपछि मात्रै आउने जाने क्रम सकिन्छ। त्यो चाहिँ ध्यान साधनाको स्थितिमा, त्यो हंसो स्थितिमा त्यो भयो भने मात्रै त्यो आत्मा लोक यानि दिव्य लोक, चैतन्य लोक, ब्रह्मलोक, शिवलोकलाई प्राप्त गर्ने हो। परमात्मासँग पुग्न त धेरै अवतार बेलामा अवतारै चाहिन्छ, शरणागत हुनु पर्यो त्यो पनि।
त्यो भनेपछि त्यो हजुरको जबसम्म चाहिँ के छ भनेदेखि त्यो पूर्ण अवतारको अवस्था हुँदैन तबसम्मको बेलामा चाहिँ नि त्यो साधक या ऋषि या मुनि उहाँहरूको साधनाबाट पुग्ने भनेको चाहिँ ब्रह्मलोकसम्मको मात्रै भयो, त्योभन्दा माथिको चाहिँ
ब्रह्मलोकसम्म मात्रै नै हो। त्यहाँभन्दा अगाडि किन भन्दाखेरि त्यो ब्रह्मलोकभन्दा पनि माथि हजुरको माया प्रकृतिको जुन छ लोक छ क्या, एउटा के अरे उपनिषदमा एउटा मन्त्र आउँछ कि त्यहाँ श्रेणीबद्ध गरेर राखिदिएको छ, हेर्नुहोस् को भन्दा के श्रेष्ठ हो। इन्द्रियभ्य परे अर्था अर्थव्यस्य पर मन मनस पर बुद्धि बुद्धि र आत्मा महान पर महत परम अव्यक्तम अव्यक्तात् पुरुष पर पुरुषान्न परम किञ्चिष्टा काष्ठा सा परागति है। हालाकि म संस्कृतको त्यति ठुलो विद्वान त होइन है, एउटा जुन चाहिँ उपनिषदमा आएको हुनाले यो प्रसङ्गसँग एउटा मेल खाने भएको हुनाले मैले यो राख्दैछु।
हजुर।
हेर्नु, इन्द्रियभन्दा शब्दादि विषय बलवान छ, शब्दादि विषयभन्दा पनि मन श्रेष्ठ छ, मनभन्दा बुद्धि श्रेष्ठ छ, बुद्धि र आत्मा महान पर। हालाकि बुद्धि र आत्माको बिचमा जीवको प्रसङ्ग आउँछ। यो उपनिषदमा, कठोपनिषदमा यमराजले नचिकेतालाई दिनुभएको उपदेश हो। अब यमराजलाई पनि त्यो जीवको विषयमा प्रष्ट जानकारी नभएको यो मन्त्रबाट पनि प्रष्ट हुन्छ। हेर्नु, बुद्धि र आत्मा, बुद्धि र आत्माको बिचमा जीवको स्थिति छ। अब आत्माभन्दा पनि श्रेष्ठ अव्यक्त प्रकृति छ। आत्मा परमात्मासँग पुग्न त सक्छ, तर बिचमा एउटा बेरियर छ मायाको। अनि आत्मा र परमात्मा बिचमा जुन बेरियर, जुन माया छ, अव्यक्त प्रकृति, त्योभन्दा पनि माथि काष्ठासा परागति जो परमात्मा परमेश्वर परमब्रह्म भगवान हुनुहुन्छ। अब आत्माभन्दा माथि बेरियर माया बसेको छ भने ध्यान साधनाबाट हामीले आत्मा देख्न सक्छौँ, अनि ध्यानबाट हामी परमात्मासँग कसरी पुग्न सक्छौँ?
त्यो भनेपछि अहिलेको यसो हेर्दाखेरि चाहिँ कृष्ण भगवानको देहावसान पछिको अवस्थामा चाहिँ भनौँ न अब महावीर हुनुभयो, त्यसपछि बुद्ध हुनुभयो या अरूहरूको उहाँहरूको चाहिँ नि के छ भनेदेखि त्यो मायाको लेभलभन्दा तलै हुनुभयो।
भगवानै चाहिन्छ।
ब्रह्म त्यो मायाको लेभल काटेर मोक्षको अवस्था या त्यो परमात्मासँग सम्बन्धको पुग्ने मिलन हुनेको अवस्था त्यहाँ भएन। त्यसो मायाको लेभलभन्दा तलैको अवस्था पो भयो त।
अहिले चाहिँ सुन्नु, अहिलेको प्रसङ्गमा म भन्छु, भगवान् कृष्णजी गइसक्नु भएपछि होइन, किन भन्दा युगान्तको बेलामा युगलाई बदलिनको लागि भगवान् आउँछु भनेर भन्नुभएको छ। धर्म संस्थापनार्थाय सम्भवामी जुगे जुगे, होइन? गीताको छ नि एउटा जुन छ, एउटा सबैले सुनिरहेकै श्लोक हो, यदा यदा हि धर्मस्य, यानि जब जब धर्मको हानि हुन्छ, अधर्म बढ्दछ, तब तब म आफ्नो रूपलाई आफै प्रकट गर्छु। तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे। अब यो युगान्त हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि हाम्रो सद्गुरुदेव तत्त्वज्ञानदाता एकमेव एक भगवत अवतारी सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजीले यो समयलाई निर्धारित गरेर त्यही उपलब्धि, त्यही तत्त्वज्ञान जुन विष्णु रामकृष्णले दिनुभयो त्यो म गराउँछु भनेर उहाँले पूर्व घोषित गरेर कार्यक्रम गराउनु भएको थियो र मैले त्यसै त्यही कार्यक्रमबाट प्राप्त गरेको हो।
हजुर हजुर।
अहिले चाहिँ वर्तमानमा तत्त्वज्ञानको दाता त्यो भगवत अवतारीको रूपमा यदि तपाईँले त्यसको सूत्र सिद्धान्तलाई राम्रोसँग केलाएर हेर्न चाहनुहुन्छ भने विष्णु रामकृष्णकै त्यही ज्ञान, त्यही नै उपलब्धिको साथमा उहाँले गराउनु भएको छ सन्त ज्ञानेश्वरजीले। बाँकी ऋषि मुनिहरूको त्यो ध्यान साधनाको पद्धति प्रक्रिया हुन्छ, भगवत अवतारबाट मात्रै नै हुन्छ यो।
अनि यसमा अनि महात्माजी एउटा यसो जस्तो भनौँ न, अब अहिले चाहिँ नि जस्तो अब यो सन्तको चाहिँ के छ सम्पर्कमा त यहाँ पुग्नुभयो, अनि तत्त्वज्ञानीको सम्पर्कमा पुगेपछिको अवस्थामा तपाईँले जस्तो अब अर्जुनलाई कृष्णजीले चाहिँ के छ भने आफ्नो विराट स्वरूपको चाहिँ नि दर्शन गराएको, थर्ड आईको चाहिँ नि खोलिदिएको भने जस्तै, अनि तपाईँको पनि त्यो खुल्यो कि या तपाईँ जस्तै अरू साधकहरूलाई पनि के पद्धति छ त्यहाँ?
हजुर हजुर, थर्ड आई मात्रै होइन, या थर्ड आई मात्रै होइन, या सेकेन्ड आई पनि खुलो अनि फोर्थ आई पनि खुलो।
जस्तो हामी क्रमशः जाउँ न, थर्ड आई खुल्दा एउटा क्रम थर्ड आई खोल्दा के हुन्छ, सेकेन्डमा के हुन्छ, अनि त्यसपछि अर्को फोर्थमा के हुन्छ, अलिक त्यो मात्रै अलिकता इन्ट्रेस्टिङ हो।
थर्ड भनेको जुन छ नि, सुन्नु सर, थर्ड हामीले भन्छौँ नि, अब म बताउँदैछु, सुन्नु। अब ल सुन्नु है त, जस्तो मान्छेले भन्छ थर्ड आइज भन्ने यहाँको कुरा आउँछ होइन त, गिन्ती क्रममा फर्स्ट सेकेन्ड अनि थर्ड आउँछ हो कि त।
हजुर।
अब फर्स्ट र सेकेन्ड I कुन चाहिँ हो त? ल म हजुरसँग प्रश्न गर्छु।
अब हामी त फर्स्ट I त यो आँखाले बाहिर
सामान्य एउटा भन्छन् फर्स्ट I यो सेकेन्ड I भन्छ, दुईटा आँखालाई दुईटा भन्छ होइन त। यो दुईटा आँखा होइन सर, यो एउटै आँखा हो होइन, स्थूल दृष्टि।
एउटै देख्छ।
अनि सेकेन्ड I चाहिँ कुन हो फेरि? त्यसै गिन्ती क्रममा त्यसै थर्ड आउँछ त? आउँदैन नि। सेकेन्ड आइज भनेको चाहिँ भगवत अवतार धरतीमा आएपछि उहाँले दिनुहुन्छ, जसमा कुनै पनि क्रिया छैन, कुनै साधना छैन। थर्ड आइज ओपन गर्नको लागि साधना गर्नुपर्छ, इन्द्रियलाई अन्तर्मुख गर्नुपर्छ होइन। सेकेन्ड आइज भनेको सूक्ष्म दृष्टि हो, जीवलाई देख्ने आँखा, आफ्नो अस्तित्वलाई देख्ने आँखा सेकेन्ड आइज। थर्ड आइज भनेको अब त्यसमा जुन छ फोर्थ I भनेको तत्त्व दृष्टि, ज्ञातुम द्रष्टुम च तत्त्वेन। भगवान्ले भन्नुभएको छ नि, तत्त्व दृष्टिद्वारा तिमीले मलाई देखेर ममै प्रविष्ट गर्छौ, प्रवेष्टुम च परम तप। अर्को सेकेन्ड आइजको विषयमा दिव्यम ददामी ते चक्षु भन्नुभएको थियो, न तु माम सक्यसे दृष्टु ननैव सुचक्षु, तिमीले यो प्राकृतिक नेत्रबाट अर्जुन मलाई देख्न सक्दैनौ। भगवान्ले सारा कुरा बताउनु भएपछि अर्जुनको मनमा पनि जिज्ञासा भयो, यत्रो यत्रो ठुल्ठुला कुरा गर्नुभयो हजुरले, के म यो हजुरको यो महिमा यो प्रभावलाई देख्न सक्छु त? अवश्य देख्न सक्छु, तर यो आँखाले चाहिँ सक्दैन है बाबु, म तिमीलाई दिव्यम ददामी ते चक्षु, म तिमीलाई दिव्य दृष्टि दिन्छु, थर्ड I दिन्छु, त्यो दिएपछि अनि तिमीले मलाई जुन योगीहरूले ध्यानमा देख्ने जुन ईश्वरीय रूप छ, त्यो ईश्वरी आत्मा ब्रह्मको जुन त्यो ज्योतिर्मय रूपलाई तिमीले देख्छौ दिव्य दृष्टिबाट। अलग अलग दृष्टि छ, जस्तो स्थूल दृष्टि हो संसार शरीरलाई देख्नको लागि, संसारमै पनि एउटा शिक्षा नामको दृष्टि छ नि, छ कि छैन? हामीले पाठशालामा गएर प्राप्त गर्यौँ शिक्षा, शिक्षित यानि शिक्षावाला दृष्टि भएपछि हामीले सद्ग्रन्थहरूको पनि अध्ययन गर्न सक्छौँ।
हजुर।
सद्ग्रन्थबाट पनि हामीले अब शिक्षा। अर्को छ सूक्ष्म दृष्टि, दिव्य दृष्टि, ज्ञान दृष्टि। चारै प्रकारको दृष्टि सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजीले हामीहरूलाई, म जस्ता धेरै शरणागत भएका शिष्यहरूलाई खोलिदिनु भएको छ।
अब त्यसमा जस्तो भनौँ न त अलिकता भनौँ न, अब कतिपय कुरा त अब यो भनेर प्रमाण दिन सकिँदैन, तर तपाईँको एउटा भनौँ न अब अरू साधकहरूको दृष्टिकोणमा यो के हुँदो रहेछ, थर्ड I खोल्नु भने सेकेन्ड I खोल्दा के हुँदो रहेछ, यो अलिकता हुन्छ नि सामान्यतया भन्दाखेरि मान्छेले अलिकता बुझ्ने भाषासम्मको चाहिँ कति हदसम्म जान सकिन्छ तपाईँले भन्नुपर्दा?
यस्तो छ हेर्नु, सद्ग्रन्थ शास्त्र पढेर त हामी बुझ्नै सक्दैनौँ हेर्नुहोस्।
हजुर।
किन भन्दा हामीले आफ्नो बुद्धिको अनुसार त्यसलाई विवेचन गर्ने हो होइन। अब योगी ऋषि मुनिहरूबाटै सद्ग्रन्थको संरचना भएको छ, भगवत अवतारले गर्नु भएन, जो सम्पूर्ण ज्ञानको दाता हुनुहुन्थ्यो, अशेष ज्ञानको दाता हुनुहुन्थ्यो। भगवान कृष्णले भन्नुभयो नि, ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि अशेषते। अर्जुन, म तिमीलाई विज्ञान सहितको यस्तो ज्ञान प्रदान गर्छु जसबाट तिमीलाई फेरि केही पनि जान्न बाँकी रहँदैन। अब ऋषि मुनिहरूले जुन गरेको जुन जुन सूत्र सिद्धान्त छ तेस्रो नेत्रको विषयमा, यो पाँचवटा कोषको विषयमा, यो चक्रहरूको विषयमा, यो जुन खोज शोध गरेपछि इन्द्रिय अन्तर्मुख गरेपछि जे जे तिनीहरूलाई अनुभवमा आयो त्यही उनीहरूले लेखिदिए होइन त। अब यसमा के छ भन्दा भगवत अवतारले चाहिँ यो अलग अलग दृष्टि दिएर उहाँले प्र्याक्टिकलै दर्शन गराउनु भयो। त्यो दर्शन गर्ने जबसम्म भगवत अवतार भेटिँदैन, या त भगवत अवतारसँगलाई प्राप्त गरेका तत्त्वज्ञानीहरू, मैले तत्त्वज्ञानी भेटेको होइन, मैले तत्त्वज्ञान दाता भेटेको। हजुरले तत्त्वज्ञानी भेट्नु भन्नु हो नि, तत्त्वज्ञान दाता, तत्त्वज्ञान दाताले त तत्त्वज्ञानी नै बनाउँछ, उसले त ज्ञान दिएपछि तत्त्वको ज्ञान भयो होइन। अब त्यो भएपछि उहाँले जुन छ उहाँको त्यो हजुरले उहाँले लेख्नुभएका ग्रन्थहरू पनि वेबसाइटमा पनि हालेका छन् हाम्रा आश्रममा, जुन आश्रमवासी भाइहरूले भक्तहरूले हाल्नु भएको छ, हजुरले त्यो पनि अध्ययन गर्न सक्नुहुन्छ। बिल्कुल अलगै भेट्नुहुन्छ यसमा। ऋषिमुनिहरूले के भन्छन्, आत्मा नै परमात्मा, त्यो परमात्मा भित्र छ भन्छन् होइन, त्यो भित्र यानि कणकणमा भगवान छन् भन्छन्। यो भगवत अवतारले कहिले पनि भन्नुभएको छैन कणकणमा अवतार छ भनेर, भगवान हुन्छ भनेर। त्यो ऋषिमुनिले घुसाइदिए के, लेखिदिए आफ्नो अनुभवको आधारमा, त्यो भगवानको अवतारको वाणीलाई पनि मिलाइजुलाई पारेर लेखिदिए। भगवान्ले त भन्नुभएको छ, न तद् भाषयति सूर्य न शशाङ्को न पावक यद गत्वा न निर्वर्तन्ते तद्धामम परम मम। मेरो परमधाम त उहाँ छ जहाँ सूर्य चन्द्रमा र लौकिक अग्निको प्रकाश पुग्दैन, सबै डिफरेन्स छ नि, सबै अलग छ।
त्यही त, यो थर्ड आई खुलेपछिको अवस्थामा चाहिँ नि साधकको के हुन्छ, गुरुको चाहिँ नि कुनै स्वाध्यायन बिनै गुरु कृपाले मात्रै हुन्छ कि कसरी यो सम्भव हुन्छ त, के हुनु पर्छ साधक?
थर्ड आइज खोल्ने भनेको जुन छ, यदि सिद्ध गुरु यदि कोही भेट्नुभयो भने होइन, त्यो सिद्ध गुरु भेट्नुभयो भने उसले तपाईँको जुन छ यो क्रियात्मक पद्धतिबाट थर्ड आइज यसरी खुल्छ है भनेर त्यहाँ उहाँले खोलिदिनुहुन्छ। त्यसमा पनि प्रत्याहार, यानि प्रत्याहारबाट धारणा हुन्छ। हेर्नु, धारणा भएपछि अनि ध्यान हुन्छ, स्टेप छ नि त। यानि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि। ध्यान भनेको कसमा ध्यान गर्ने त, कन्सन्ट्रेट केमा हुने, त्यो चिजलाई हामीले पहिला देखिसक्नुपर्छ के। अनि प्रत्याहारको माध्यमबाट इन्द्रिय हाम्रो बहिर्मुख भइरहेछ, बहिर्मुख इन्द्रिय भएपछि जड विषय वस्तु देखिरहेछ, यसलाई अन्तर्मुख गरेपछि प्रत्याहारको माध्यमबाट गुरुले त्यो दिव्य दृष्टि खोलेर त्यो आत्मा ईश्वर ब्रह्म शिव शक्तिको दर्शन गराइदिन्छ। दर्शन गराएपछि देखेको चिजमा कन्सन्ट्रेट हुने हो। अनि कन्सन्ट्रेट भएपछि अनि त्यहाँ गएर निर्विचार स्थितिमा हुन्छ नि, बुद्धि गएर त्यहाँ विलय हुन्छ, समाधि भन्छ नि, बुद्धि गएर सम हुन्छ त्यहाँ। अब त्यस्तो सिद्ध गुरु खोज्नु पर्यो नि, अब त्यसको पनि आवश्यकता छैन। किन भन्दाखेरि आत्मा ईश्वर ब्रह्म शिव शक्तिको ध्यान गरेर साधना गरेर त्यो आत्मानिष्ठ हुने कि भगवानलाई प्राप्त गरेर तत्त्वनिष्ठ भएर जन्म मृत्यु सिद्ध्याउने, यो कुरा।
अनि एउटा यहाँ चाहिँ त्यो गुरुहरूको के देखिन्छ भने जस्तो रमण महर्षिको पनि कहीँ सुने मैले, कहाँ सुन्दै थिएँ, किनभनेदेखि त्यो साधनाको सुरुको क्रममा मात्रै मान्छेलाई चिन्हको आकृतिको कुनै के को जरुरत पर्छ ताकि मान्छेले निराकार स्वरूपमा चाहिने एकैचोटि पुगेर निर्विचार हुनको लागि अप्ठ्यारो पर्छ।
आवागमनको चक्र मिटाउने।
जब साधक चाहिँ अलिकता परिपक्व हुँदै जान्छ उसको लागि यो चाहिँ नि कुनै दृश्य कुनै के छ भनेदेखि यो अङ्ग एउटा यो चाहिँदैन, उसको चाहिँ के छ भने केटाकेटीलाई चित्र भएको किताब दिए जस्तै हो पनि भनिन्छ। त्यसैले अन्तिममा गएर खुला आकाश जस्तो चाहिँ के छ भनेदेखि यो चाहिँ के छ भने शून्य छ, त्यसपछि चैतन्य स्वरूपको कुनै एउटा रूप आकृति केही पनि छैन भनिन्छ। अब त्यो रूप आकृतिमा केही पनि छैन भन्नेलाई पुग्नको लागि आकृति थाहा पाएर गुरुले देखाइदिएपछि मात्रै फेरि अरू चरणमा नगइकन पनि त जान सकिँदैन र ध्यान गर्ने मान्छेहरूबाट।
होइन होइन होइन, यस्तो छ हेर्नु। अब जस्तो रमण महर्षिजीले आफूले गरेको अनुभव अनुभूति राख्नुभयो होइन, उहाँ साधक हुनुहुन्छ, ऋषि मुनि हुनुहुन्छ, ऋषि मुनि परम्पराको हुनुहुन्छ। त उहाँ के छ भन्दाखेरि अब यो निराकार भनेको देख्नै नसकिने रूपै आकारै नभएको होइन। निराकार भनेको एउटा निश्चित आकार नभएको हो के। जस्तो साकार भनेको एउटा पर्टिकुलर एउटा आकारमा बाँधियो, जस्तो हाम्रो शरीर साकार हो, यहाँ देखिएका चिजवस्तुहरू जुन वस्तुहरू छन् त्यो साकार छन् होइन। अब त्यो कसरी गर्ने त ध्यान भन्ने कुरा आयो, केमा गर्ने ध्यान, ध्यान कसरी गर्ने, केमा गर्ने ध्यान? ध्यान गर भने हावामा गर्ने त्यत्तिकै केमा गर्ने त ध्यान? एउटा केही चिजमा कन्सन्ट्रेट त हुनु पर्यो नि। त्यो गुरुले देखाइदिन्छन् कि एकचोटि। उहाँहरू चाहिँ खोजी हो, हेर्नुहोस्, उहाँले खोज गरेर अनुभवको आधारमा उहाँले आफ्नो जीवनमा जे जे अनुभूति भए त्यो चिजहरूलाई उहाँले आफ्नो अनुभवको आधारमा उहाँले लेख्नुभयो। साधकहरू भनेको अनुभवबाट उनीहरू जान्छन्। यहाँ अनुभव र दर्शनमा फरक छ। अनुभव भनेको अनुभवमा एउटा जुन चाहिँ स्पष्ट जुन चाहिँ जिक्र छैन त्यसमा, हेर्नु सबैका अनुभवहरू भिन्न भिन्न छन्। दर्शनमा जस्तो अहिले हजुरले मलाई अनुभव गर्नुभएको छ कि देख्नु भएको छ?
देखियो, देखियो,
देख्नु भएको हो नि, देखियो नि, आकृति पनि देख्नुभयो नि, वर्णन पनि गर्न सक्नुहुन्छ नि। लामो लामो कपाल छ, चस्मा लाउनु भएको छ, लामो नाक छ, यो वर्णन पनि हो नि त होइन। अब नदेखेपछि सुन्नुहुन्छ, सुनेपछि कस्तो कस्तो हामीले पढाएको थियौँ नि सानोमा अन्धाको हात्ती भनेर किताबमा, चारजना अन्धाको चार प्रकारका व्याख्या थियो हेर्नु। तर हात्ती त त्यस्तो हुँदैन नि। समग्रमा देखेपछि हात्ती यस्तो रहेछ भनेर त्यसको पुरा वर्णन गर्न सकिन्छ। पुच्छर पनि हुँदो रहेछ, त्यसलाई हामीले डोरी भनेका रहेछौँ नदेखेर होइन, पिठ पेट पनि हुँदो रहेछ नदेखेर हामीले भित्तो भनेर छौँ, खुट्टा पनि हुँदो रहेछ नदेखेर हामीले खाँबो भनेर छौँ, कान पनि हुँदो रहेछ नदेखेर हामीले नाङ्लो भनेर छौँ। तर यो होइन रहेछ होइन। दर्शनमा हरेक कुराको वर्णन गर्न सक्नुहुन्छ। फेरि अर्को के छ भन्दाखेरि निराकार भनेको देख्नै सकिँदैन। निराकार आत्मा र परमात्माको अनुभव हुन्छ पनि भन्छन् मान्छेले होइन, दर्शनीय छैन, द्रष्टव्य छैन भन्छन्। हेर्नु त्यो होइन, द्रष्टव्य छ। यो जीव पनि द्रष्टव्य छ। जीवलाई नदेख्नेवालाले त मूर्खै भन्नु भगवान् कृष्णले। अब कल्की अवतारले के भन्नुभयो हजुर थाहा छ हजुरलाई? नदेख्नेवालालाई त भगवान् कृष्णले मूर्ख भन्नुभयो। संसारमा यस्तो कोही छैन जसले यो शरीरमा स्थित रहने, बोल्नेवाला, निक्लेर जानेवाला जीवलाई नदेखेको हो। खालि ज्ञान मात्रै नभएको हो। ज्ञान कुनै भास्ट छैन के सर, बुझ्नु भएन?
ज्ञान भनेको त एकदम सजिलो हो, त्यो नथाहा पाएर मात्रै त्यो सूत्र जुन छ गणितको थाहा पाएपछि दुई लाइनमा हल हुन्छ। हेर्नु, नथाहा पाएको स्थिति अवस्था ठुल्ठुला तपाईँको पन्ना भर्छन्, अनि पन्ना भरेको चाहिँ हामीलाई राम्रो लाग्छ के, ओहो कस्तो जान्ने, कत्रो लेख्या छ, त्यो होइन नि। शरीरमा स्थित रहने बोल्नेवाला जिउलाई त हजुरले पनि देख्नु भएको छ, हाम्रो मधुकर दाइले पनि देख्नु भएको छ, सबैले देख्नु भएको छ, तर थाहा छैन यही जिउ हो भनेर।
एउटा सानो एड गर्छु
भगवान्ले त यही प्रश्न गराइदिनुहुन्छ, हेर बाबु यो जिउ यो हो भनेर।
डाक्टर साहेबको छ जस्तो म एउटा सानो मात्रै सक गरेर म तपाईँलाई कन्क्लुड गर्छु। एउटा चाहिँ जस्तो भनौँ न, अब अर्जुनलाई कृष्णले चाहिँ नि मेरो पूर्ण स्वरूप चाहिँ दर्शन दिनुभयो भनेर भनियो। त्यसमा त के छ भने अर्जुनलाई कृष्ण चाहिँ नि भगवान हुनुहुन्छ भन्ने कुरोको विश्वास नलागेर उहाँले प्रमाण माग्नुभयो, के हो त तयार गर्नुपर्ने भन्दा विराट स्वरूप देखाउनु पर्ने अवस्था भयो। तर ती गोपिनीहरूलाई कहिले पनि देखाउनु परेन, गोपिनीहरूले नदेखिकन पनि कृष्णलाई भगवानको रूपबाट माने, अरूले पनि मानेका छन्, यसैले त्यो देखि नै पर्छ भन्ने कुरा ती पनि अलिकता खण्डन भयो कि एउटा। अर्को कुरा यहाँ सेकेन्ड प्रश्न जस्तो अहिले अब अर्को सेकेन्ड प्रश्न चाहिँ नि मेरो यहाँ सानो जोडेको के छ भने हजुरले जुन भन्नुभयो जस्तो
हो, यो कुरा सही हो, सही हो, सही हो, सही हो, सही हो। तर यसलाई अलिकति मैले प्रश्न गर्नुपर्छ नि त, यसलाई अलिकति प्रश्न गरौँ न।
हजुर भन्नु भन्नु हजुर
जस्तो हजुरले भन्नुभयो गोपिनीहरूले देखेनन् होइन र, अर्जुनलाई चाहिँ त्यो उसलाई जुन छ त्यो धर्मयुद्ध गराउनको लागि भगवान्ले देखाउनै पर्यो होइन। गोपिनीहरू कहिले थिए? त्यो समकालीन थिए, कृष्णजीको सानिध्यमा थिए, त्यहाँदेखि त्यो अवतारको सानिध्यमा थिए। सानिध्य भनेको नजिकै थिए कि उहाँको प्रेम प्राप्त गरेका थिए। रासलीला भनेको त्यो रहस्यको त्यो सबै उद्घाटन त्यो गोपिनीहरूलाई गरिसक्नु भएको थियो भगवान। रासलीला भनेको त्यो भगवान्ले त्यो जुन अर्थ लाउँछ नि त्यो होइन, त्यो रहस्यको जुन लीला थियो नि, भगवानको जुन रहस्य छ त्यो गोपिनीहरूलाई प्रष्ट थियो र एउटा यस्तो प्रेमको स्थितिमा पुगिसकेका थिए उनीहरू। कृष्ण नै मेरो इष्ट अभिष्ट हो। अर्जुन त्यो सानिध्यमा रहेर पनि त्यो स्थितिमा पुगेका थिएनन् अर्जुन। अर्जुन जुन चाहिँ एउटा त्यो स्थितिमा पुर्याउनको लागि भगवान्ले ज्ञानबाट गुजार्नु पर्यो। त्यो यो आवे त्यो अवतारको सानिध्य मेन कुरा हो नि।
सम्पर्कमा
जस्तो हजुरले भन्नुभयो नि भगवान्सँग प्रेम हुनुपर्छ, प्रेम कसरी हुन्छ ल भन्नु न, नदेखिसँग कसैसँग प्रेम हुन्छ?
हजुर प्रेम
बिनु जाने होइन प्रतीति, बिनु प्रतीति होए नहीं प्रीति, बिनु प्रीति न भगति दृढाई। जानेकै छैन, चिनेकै छैन, कसरी प्रेम हुन्छ? नदेखेसम्म को को हाम्रो गीत आउँछ नि, देखेपछि नै अनि माया मोह हुन्छ।
अनि महात्माजी एउटा सानो मैले जस्तो
अब त्यो अनदेखे प्रियतम, अनदेखे प्रियतमलाई देख्नु भएकै छैन, देखेपछि झन् दृढ हुन्छ के, दृढ।
हजुर, यसमा अलिक क्लियरै भयो।
हजुर
एउटा अब अर्को चाहिँ जस्तो भनौँ न, अहिले चाहिँ के छ भने भगवानको पूर्ण अवतारको बेलामा मात्रै मान्छे मायाको ब्यारियर पार गरेर मोक्ष या परमात्मामा पुग्न सक्छ, त्योभन्दा अगाडि सक्दैन। भनेपछि हाम्रो अहिलेको अवस्था के छ भने अहिले चाहिँ के छ भने सन्त ज्ञानेश्वर स्वामी सदानन्दजीको चाहिँ नि के छ भनेदेखि अवतार हुनुभन्दा अगाडि कृष्णको अवतार पछिको यो बिचको बेलाका जति पनि सन्त महात्मा ऋषि मुनिहरू हुनुभयो उहाँहरूको चाहिँ नि साधनाबाट पुगेको भनेको बुद्धदेखि लगाएर सबैको चाहिँ के छ भने ब्रह्मलोकसम्मको भयो, त्यो मायालोक पार गर्न सक्ने, किनभने त्यो चाहिँ नि पूर्ण अवतारको भगवानको त्यस बेलामा अवतरित भएको छैन।
सक्दैन
एउटा कुरा यो यहाँ पोइन्ट मैले देखेँ। अर्को जस्तो अब कि भगवानको चाहिँ नि उपस्थिति कुन बेलामा हुन्छ भने जब जब धर्मको हानि हुन्छ, ऊ हुन्छ, एउटा अत्याचार अन्याय बढ्छ अनि मेरो आगमन हुन्छ भनेर भनियो।
हजुर
त्यो कृष्णको गीताको तपाईँले उद्बोध गराइदिनु भयो। त त्यस क्रममा एउटा के छ भने कृष्ण कै बेलामा पनि के छ भने उहाँ धर्मको स्थापना गर्दा गर्दै र गरेर सकिँदा सकिँदै पनि अधर्मको बोलबाला नै रह्यो, किन यदुवंशीहरू सबै आफू आफूमै मारामार भएर मरे, त्यहाँ पनि धर्मै धर्म त रहेन। त्यसपछिको अवस्थामा अहिले हेर्ने हो भने जस्तो कृष्ण पछिको अवस्थामा चाहिँ नि जस्तो वेद भयो या उपनिषद भयो या अरू सन्त महात्माहरूको कुरा भयो, यो चौथो पूर्ण अवतारको रूपबाट यो चाहिँ के छ भने सन्त ज्ञानेश्वर स्वामी सदानन्दजीको आगमन भयो भनेर भन्छ।
हजुर
के प्रमाणको आधारबाट तपाईँले भन्नु पर्यो भने भन्नुहुन्छ कि हेर्नुहोस् यी आधारहरू जसले गर्दाखेरि उहाँ चाहिँ नि भगवानको पूर्ण अवतारको रूपबाट अहिले हुनुहुन्छ, उहाँको समीपमा गयो, उहाँलाई समर्पण गर्यो भने गोपिनीहरू जस्तै संसर्गमा रहेर प्रेम बढेर त्यो पुग्ने, त्यसपछि अर्जुन जस्तै जिज्ञासा भयो भने थर्ड I खोल्ने भनेर भन्नको लागि के एउटा भनौँ न म्यासेज दर्शकहरूलाई, श्रोताहरूलाई यहाँले दिनुहुन्छ?
हजुर हजुर हजुर
किनभने अहिले त यो सबै ठाउँमा महात्मै महात्मा, धर्मात्मै धर्मात्मा, ऋषि नै ऋषि भएको अहिलेको बेला छ। अब यसमा चाहिँ नि यो कुरालाई म्यासेज कसरी दिने त?
हेर्नुहोस्, अब के छ भन्दाखेरि कुनै पनि चिजको एउटा परिचय पहिचान गर्ने विधि हुन्छ।
हजुर।
होइन? परिचय के कसौटीले भन्नुभयो त, के कारणले भन्नुभयो त उहाँ नै हो भनेर, होइन? भगवत अवतारीको परिचय पहिचान ज्ञानबाट हुन्छ। हेर्नुहोस्, जस्तो धर्मको हानि अधर्मको वृद्धि भयो अनि भगवान आउनुभयो, आएपछि पनि उहाँले त्यो गइसकेपछि पनि यदुवंशीहरूमा अधर्म छायो, होइन? यस्तो यस्तो भन्नुभयो नि। यो संसारको संरचना दुई चिजबाट भएको छ। हेर्नुहोस्, दुई चिजबाट दुनियाँ बनाएको छ नि। यहाँ असत्य पनि छ, सत्य पनि छ, जड पनि छ, चेतन पनि छ, दिन पनि छ, रात पनि छ, होइन? त्यो भगवान्ले चाहिँ एउटा सूत्र सिद्ध धर्म स्थापना भनेको के हो पहिला यो बुझ्नुपर्छ। धर्म भनेको के हो? त्यो धर्म संस्थापन भगवान्ले कहाँ गर्नुहुन्छ? भगवानको जुन सूत्र सिद्धान्त जो वास्तवमा धर्म छ, त्यो धर्म भनेको ज्ञान हो, तत्त्व ज्ञान, जो तपाईँ हाम्रो अन्तस्करणमा भगवान्ले त्यो चेतन जीवात्माको हृदयमा संस्थापित गर्नुहुन्छ। जस्तो अर्जुनलाई गर्नुभयो, उद्धवलाई गर्नुभयो, गोपी मैत्रेयहरूलाई पनि गर्नुभयो भगवान्ले। अब त्यो लिपिबद्ध रूपमा वेदव्यासले लेखे, त्यतिखेर पनि त्यस्ता किसिमका घटना दुर्घटनाहरू भयो जसलाई भगवान्ले तहस नहसै गराइदिनु भयो नि त। यदुवंशीहरूले जुन गरेका थिए त्यो यदुवंशीहरूको नाशै पनि गराउनु भयो नि त, कसैलाई बाँकी राख्नु भएन नि त। यो पनि थाहा होला नि हजुरलाई, होइन? यदुवंशीको संहार भएको छ। हेर्नुहोस्, त्यो भगवान्ले एउटा ज्ञान स्थापित गर्नुहुन्छ। अब कल्की अवतार भनेर हामी भन्दैछौँ, सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस, के आधार? आधार ज्ञान नै हो। चमत्कारहरूबाट कसैले पनि भगवान कृष्णलाई नमस्कार गरेन, चमत्कार देखाउनु उहाँको अभिप्राय पनि थिएन, होइन? उहाँले ज्ञान दिएर नै अर्जुनलाई जुन छ बोध गराउनु भयो। त्यस्तै कल्की अवतारले पनि मैले अघि नै भने हजुरलाई, समयलाई पूर्व निर्धारित गरेर चार प्रकारको प्रमाणबाट उहाँले आफ्नो ज्ञानलाई प्रमाणित गर्नुभएको छ। एउटा प्रत्यक्ष प्रमाण, जस्तो प्रत्यक्ष देखियो। अब देखेको कुरा धेरै पनि झुटो हुन्छन्। हेर्नुहोस्, कतिपय हामीले कुराहरू देख्छौँ तर त्यो वास्तविकतामा हुँदैन। त्यसलाई प्रमाणित गर्नको लागि वेद प्रमाण, जो अपौरुषीय ग्रन्थ हो, जो विष्णु राम कृष्णजी भन्दा पनि पहिलाको वेद प्रमाण, उपनिषदको प्रमाण, होइन, जसमा अवतारको जिक्र नै छैन। आर्य समाजीहरूले अवतार किन मान्दैन भन्नु न? किन भन्दा उनीहरूको भगवान भनेकै वेद हो। अब वेदमा अवतारको जिक्र नै छैन हेर्नुहोस् है। अब अवतार भइसकेपछि उहाँहरूका महापुरुष सत्पुरुषहरूको वचनको प्रमाण, जस्तो विष्णु राम कृष्णजीले पनि आफ्नो शरणागत भएका भक्त सेवकहरूलाई जुन उपदेश दिएर बोधित गराउनु हो, विराटको दर्शन गराउनु भयो, उहाँका वचनका प्रमाण त छन् नि त, होइन? महापुरुष सत्पुरुषको वचनको प्रमाण। चौथो स्वयं आत्मबोध प्रमाण, मैले त्यो देखेँ, म नै हो प्रमाण, के बुझ्नु भएन? सन्त र ग्रन्थ प्रमाण हुन्छ। हेर्नुहोस्, यो तत्त्वलाई साक्षात्कार गरेका त्यो तत्त्वज्ञानीहरू नै प्रमाण हो। मैले भनिरहेको छु यो कुरा। अब यसलाई तपाईँहरूले जान्न सम्झनको लागि तपाईँहरूले प्रश्न गर्ने, डिबेट गर्ने, अनि आवश्यकता पऱ्यो भने प्र्याक्टिकलबाट पनि गुज्रिने।
ठिक छ।
जस्तो अर्जुनले भन्यो नि मैले देखेँ भनेर, अब त्यतिखेर अर्जुनले भनेको कुराहरूलाई पनि मान्छेले अविश्वास गर्न सक्छन् नि त। पछि भूत भइसकेपछि मान्छेले मान्छ। त्यसैले भगवान कृष्णले पनि भन्नुभयो कि सबै भूत हुन्, सबै बितेकोलाई मात्रै मान्छन्, वर्तमानलाई चाहिँ मान्दैनन्, वर्तमानलाई चाहिँ हटो हटो भन्छन्। गइसकेपछि चाहिँ अनि स्तुति प्रार्थना गर्छन्। हेर्नु, भगवान विष्णुजी आउनुभयो, जब आउनु भएपछि गरुड र नारदलाई त ज्ञान दिनुभएको हो नि। गरुड पुराणमा जुन छ, हामीले हाम्रो घर परिवारमा कोही मर्दाखेरि, समाजमा मर्दाखेरि गरुड पुराण सुनाइन्थ्यो, त्यहाँ तत्त्वज्ञानै दिनुभएको हो, होइन? अब गइसकेपछि नारदले नारद भक्ति सूत्र लेखेर विष्णुजी भगवान हुनुहुन्थ्यो, अवतार हुनुहुन्थ्यो भनेर भनेपछि फेरि त्रेतामा सबै ऋषि मुनिहरूले विष्णु महायज्ञ गर्न थाले। अनि भगवान रामको रूपमा आउनुभयो, देवताहरूले पनि पुकार गरे, ऋषि मुनिहरूले पनि पुकार गरे, बैठे सुरसब करही बिचारा कपाउँ प्रभु करौँ पुकारा। पुकार गरेपछि रावणको अत्याचारबाट धरती दुखी हुनुभयो, धरती माता गौको रूप धारण गरेर ब्रह्माजी भाटमा जानुभयो, फेरि शङ्करजी भाटमा गएर त्यहाँ मिटिङ हुन्छ, भगवान्लाई कहाँ भेट्ने? अनि भगवानको आकाशवाणी हुन्छ, जनदर्पै मुनि सिद्ध सुरेशा तुमै लागि धरियौ नरवेशा, म आउँदैछु। भगवान आउनुभयो, सबै ऋषि मुनिहरू यज्ञ गर्न लागे। हेर्नुहोस्, कुन चाहिँ ऋषि मुनिले स्वीकार गरेका छन्? पूर्व अवतारलाई चाहिँ सबैले स्वीकार गर्छ, वर्तमानलाई स्वीकार गर्ने त त्यही बन्दर, भालु, कोल, भिल, केवट, सबरी यही नै रहे। फेरि भगवान रामजी जानुभयो, वाल्मीकिले रामायण लेखिदिनु भयो। रामायण लेखेपछि अनि फेरि हो हरे राम हरे राम हरे राम हरे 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 गर्न थाल्यो। फेरि कृष्णजी आउनुभयो, कृष्णजीलाई पुछ्नेवाला को छ हेर्नु न, भगवान्लाई बडा दुःख लागेको छ। सबै भूत हुन् उनीहरू, बितेकोलाई स्वीकार गर्छन्, वर्तमानलाई तिनीहरूले जान्ने चिन्ने कोसिस गर्दैनन्। त्यो परमात्मा, त्यो तत्त्वज्ञानदाता भगवत अवतारी फेरि पुनः कल्की अवतार लिएर सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको रूपमा क्रियाशील हुनुभयो। देवरियामा, भारतको देवरिया, उत्तर प्रदेशको पिपरा भुवाल भन्ने सानो ग्रामीण परिवारमा आउनुभयो। उहाँले ज्ञानै लिएर अगाडि बढ्नुभयो, देखाउने कुरा गर्नुभयो। सबैको सूत्र सिद्धान्तलाई जुन छ सद्ग्रन्थ सत्प्रमाणको आधारमा, प्र्याक्टिकलको आधारमा म गलत र आधा अधुरा प्रमाणित गरिदिन्छु। एउटै मञ्च होस् धर्मको, अनेकानेक शाखा नहोस्, अनेकानेक धर्मका अखाडाहरू नहुन्, धर्म एउटै छ होइन। धर्मको नाममा कसैको ठगाइ नगरौँ, लुटाइ नगरौँ, श्रद्धा र जुन छ भावनाको शोषण नगरौँ भन्ने त उहाँको अभियान थियो। त्यसैले अब त्यो गर्दाखेरि कोही पनि अगाडि आउनु भएन हेर्नु। अब उहाँले जुन छ सद्ग्रन्थ संरचना गरेर हामीहरूलाई तत्त्वज्ञान दिएर, यस्ता जिज्ञासु भक्तहरूलाई तत्त्वज्ञान दिएर विराटको दर्शन गराएर जानुभएको। अब प्रमाण भनेको हामीहरू नै हौँ, उहाँले लेखेका ग्रन्थ हुन्। ग्रन्थ र सन्त प्रमाण हुन्छ हेर्नु जहिले पनि। हजुरले पनि धेरै पुस्तकहरू पढ्नु भएको छ, धेरै कुराहरू सुन्नु भएको छ। आज यहाँ कुरा गर्दा अलिकति फरक सुन्नु भएको छ नि त। आत्मा नै परमात्मा होइन, कसैको भित्र भगवान होइन, जीवात्मा परमात्मा देख्ने अलग अलग आँखाहरू छन्, चार प्रकारका दृष्टि छन्। थर्ड आइज भन्दा पनि तलतिरको एउटा सेकेन्ड आइज छ, माथिको आई पनि छ। अवतार बेलामा मात्रै त्यो मुक्ति अमरता मोक्ष पाइन्छ, साधनाबाट त्यो मुक्ति अमरता मोक्ष भेटिँदैन, साधनाबाट ब्रह्मलोकसँग मात्रै पाइन्छ भन्ने कुरा त हजुरले सुन्नुभयो नि त अहिले। अब यसलाई हजुरले यदि राम्रोसँग यसलाई जुन छ अझै गहिराइमा गएर जान्न चाहनुहुन्छ भने उहाँ जुड्नुपर्छ हेर्नुहोस्। जुडेर उहाँका ग्रन्थहरू, उहाँका वेबसाइटका लिङ्कहरूलाई लिएर सन्त ज्ञाने www.santgyaneshwarji.org भन्ने वेबसाइट छ, त्यसमा क्लिक गर्नुभयो भने धेरै चिजहरू, हाम्रा आश्रमका पताहरू पनि त्यसमा छन्। मुख्यालय पुरुषोत्तम धाम आश्रम पुरुषोत्तम नगर सिद्धोर बाराबङ्कीमा छ, हरिद्वारमा छ श्री हरिद्वार आश्रम, मोक्षदाता धाम आश्रम बनारस काशीमा छ, परमधाम आश्रम आगरामा छ, नेपालमा नारायण धाम आश्रम चितवनमा छ हेर्नुहोस्, विराट पुरुष धाम आश्रम विराटनगर नेपालमा छ सिसवनी जदामा, परमप्रभु धाम आश्रम भैरवा सप्तरीमा छ। अब जोड्नुपर्छ, जोडेपछि अनि त्यसपछि अनि क्लियर हुँदै जान्छ हेर्नु, यो हो सर।
धन्यवाद। त्यो किताबको लिङ्कमा चाहिँ मैले हेरेको थिएँ, कतिपय पिडिएफ भनेको चाहिँ किताब चाहिँ भेटिएन, त्यो अहिले एरर या अनएभाइलेबल जस्तो
होइन। अहिले म हजुरहरूलाई लिङ्क पठाउँला। त्यो एसटिपी भन्ने एउटा बनाएका छन् हाम्रा शरणागत भएका भगवानका भक्तहरू भाइहरूले, त्यो सफ्टवेयरका इन्जिनियर भाइहरू पनि हाम्रो आश्रममा छन्, उनीहरूले बनाएका छन्, त्यो हजुरहरूलाई म उपलब्ध गराउँछु। अनि आश्रममा पनि यतातिर आउनुभयो भने, इन्डिया नेपालमा आउनुभयो भने आएर भेट्नुहोला होइन। अहिले त यस्तो राम्रो भगवान्ले कृपा गरेर यस्तो प्रविधिको विकास गरिदिनु भएको छ, यहीँ बसी बसी अमेरिका, इङ्ल्यान्ड, रुस, जापान, फ्रान्स सबैतिर हामीले प्रत्यक्ष प्रसारण पनि गर्न पाएका छौँ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि, एउटा मौका दिनुभयो होइन।
धन्यवाद महात्माजी। अब यहाँसम्म जिज्ञासा छ कि प्रश्न पनि छन् जस्तो।
हाम्रो सुनाउन पाएँ। हजुर, हस् हस्, ल मधु दाइसँग ल।
यो सबै कुरा सुनिसकेपछि
हजुर
अध्यात्म विज्ञान र तत्त्वज्ञान भन्ने कुरा चाहिँ अलिकति हामीले बुझ्नै पर्ने, तर अलिकति क्लिष्ट नै जस्तो लाग्यो मलाई, सामान्य मान्छेलाई गाह्रो नै विषय जस्तो लाग्छ। यतिखेर हामीसँग धेरै दर्शकहरू हुनुहुन्छ र उहाँहरूका धेरै प्रश्नहरू छन्, हामीले अहिले सम्बोधन गर्न सकेनौँ। त्यसको साथसाथै तपाईँले राम्रो भजन पनि गाउनुहुन्छ, तपाईँको सुरिलो स्वर दर्शकहरूले सुन्न पाउनु भएन। त्यसैले के गरौँ भन्दाखेरि आजको हाम्रो संवादलाई, कुराकानीलाई श्रृङ्खला एक मानौँ र अर्को श्रृङ्खलामा हामी ती कुराहरूलाई पनि इन्क्लुड गरौँ र अगाडि बढौँ। अहिले मैले एउटा सानो जिज्ञासा राख्ने मैले प्रयास गर्दैछु। मेरो जिज्ञासा के हो भन्दाखेरि यो इन्लाइटमेन्ट भन्ने शब्द छ नि, पश्चिमको शब्द,
हजुर हजुर,
अवस्थामा पुगिसकेपछि, साक्षात्कार भइसकेपछि, मान्छेको मुक्ति भइसकेपछि त्यो मुक्ति हुने अवस्थामा कस्तो अवस्था रहन्छ, उसको लक्षणहरू?
यस्तो छ हेर्नुहोस्, जस्तो एउटा श्लोक आउँछ कि गीतामा, इन्लाइटमेन्ट भनेको अघि मैले पनि हजुरसँग भनेको थिएँ कि जीवनमै मुक्तिको बोध होइन त, जीवनमा मुक्तिको बोध यानि त्यो सारा सम्पूर्ण चिजको बोध प्राप्त गर्नु। त्यो एउटा त्यसको स्थिति अवस्था कस्तो हुन्छ भने एउटा श्लोक भगवान कृष्णले भन्नुभएको छ, त्यो चाहिँ स्थिति अवस्था कहिले आउँछ त?
बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवम सर्वम इति स महात्मा सुदुर्लभ। यानि बहुत जन्मको अन्तिम जन्ममा त्यो शरणागत भएका जुन जुन जिज्ञासु श्रद्धालुहरूले त्यो ज्ञानलाई प्राप्त गर्दछन्। ज्ञानलाई प्राप्त गरेपछि केही पनि जान्न पाउन बाँकी रहँदैन। ज्ञान भनेको जुन छ त्यो परमात्माको परिचय पहिचान गर्ने पद्धति विधान जसमा सम्पूर्ण त्यो समाहित छ, अशेष ज्ञान भनेको छ के तत्त्व ज्ञान। त्यो प्राप्त गरिसकेपछि त्यो प्राप्त गर्ने ज्ञान ग्रहिताहरूको चाहिँ सबै थोक भगवान नै हुन्छ, भगवत अर्थ नै उसले कार्य गर्छ, वासुदेवम सर्वम इति। र त्यो महात्मा हुन्छ, त्यो दुर्लभ हुन्छ भनेको छ। त्यसको कुनै पनि कार्य जुन छ अन्य चिजको लागि हुँदैन, केवल भगवत अर्थ हुन्छ। धरती धर्म र धर्मात्माको रक्षार्थ उसले आफ्नो जीवनलाई सेक्रिफाइस गर्छ, आफूलाई सार्वजनिक बनाइदिन्छ उसले। उसको चाहिँ कार्य भनेकै धर्मको रक्षा गर्नु, धरतीको रक्षा गर्नु, धरतीवासी प्राणीहरूको। अनि त्यसपछि धर्मी धरती धर्म र धर्मात्माहरूको रक्षामा उसको जीवन समर्पित हुन्छ। उसको स्थिति सहजावस्था हुन्छ क्या। जस्तो पाँचवटा अवस्था भनेको छ नि, जीवका पाँच अवस्था होइन। एउटा जुन छ यो जुन छ एउटा आलस्य अवस्था छ, जाग्रत अवस्था, आलस्य अवस्था, सुसुप्ति अवस्था होइन 3 नम्बरमा, तुरीय अवस्था 4 नम्बर, के अरे जाग्रत सुसुप्ति स्वप्न अवस्था, सुसुप्ति अवस्था, अनि तुरीय अवस्था 5 नम्बरमा, छठा नम्बरमा छ सहजा अवस्था। ऊ सहज रूपमा हुन्छ एकदम। परम सबै कुरा बोधित भइसकेपछि उसले सबै कुरा बुझ्छ र भगवत अर्थ हरेक प्रकारले कसरी कल्याण हुन्छ जनमानसको त्यतातिर मात्रै उसको चिन्तन हुन्छ, यानि पारमार्थिक हुन्छ ऊ, यो स्थिति अवस्था हुन्छ।
सायद मानव जीवनको लक्ष्य पनि त्यही हुनुपर्छ जस्तो लागिरहेछ मलाई, होइन?
यही नै हो, यही नै प्राप्त गर्न हामी आएका हौँ। यही प्राप्त गरेर जन्म मृत्युको दुःख र बन्धनबाट हामी सदा सर्वदाको लागि मुक्त हुनको लागि आएका हौँ। यो एउटा भाइरसको डरले जसरी आज जुन हामी भयक्रान्त छौँ नि, नदेखिनेवाला, यो भाइरस नभएको अवस्थामा पनि मृत्यु त आइहाल्छ। हेर्नु, भगवान्ले यही भन्नुभएको छ, जरा मरण मोक्षाय मामाश्रित्य तन्तिए। हेर अर्जुन, बुढापा र मृत्युबाट हमेसाको लागि जोगिने उपाय गर्नुपर्छ। त्यो उपाय गरेर भगवत शरणागत, मेरो शरणागत भयो भने तिमीलाई त्यो ब्रह्मको सम्पूर्ण कर्मको सम्पूर्ण अध्यात्मको म भलिभाती ज्ञान गराउँछु। त्यो जोगिने नै हामीहरूले त्यो भगवान्ले कृपा गरेर मानव शरीर दिएको हो। जन्म र मृत्युबाट जोगिनु पर्यो, बुढापाबाट र व्याधिबाट जोगिनु पर्यो हमेसाको लागि। के दाइ, एउटा जीवनलाई मात्रै हेर्ने होइन, अनन्त जीवनलाई हेर्नुपर्छ।
महात्मा यही सिलसिलामा मेरो एउटा अन्तिम प्रश्न छ। अन्तिम प्रश्न किन छ भन्दाखेरि हाम्रो समय झन्डै झन्डै 3-4 मिनट मात्र बाँकी छ।
हजुर हजुर,
हामी 5 मिनटसम्म हामी कभर गर्न सक्छौँ। विनोद दाईसँग पनि प्रश्नहरू होला नि, होइन? अब त्यो अवस्थामा अवस्थाको लक्षण, त्यसको अभिलक्षणको बारेमा तपाईँले प्रकाश पारिदिनु भयो, म धन्यवाद भन्न चाहन्छु तपाईँलाई, होइन? अब त्यो अवस्थामा पुग्नको लागि कतिवटा चरणहरू छन्, क्रमबद्ध रूपमा भनिदिनुहुन्छ कि त्यसको उपायहरू क्रमबद्ध रूपमा 1 2 3 4 गर्दै जाने?
हजुर हजुर, हजुरलाई पनि धन्यवाद। हेर्नु यस्तो छ, हेर्नु पहिला त जिज्ञासु हुनु पर्यो, जिज्ञासा हुनु पर्यो नि त्यो चिजलाई जान्ने। अनि जिज्ञासा भएपछि किन भन्दाखेरि हामीहरूले त्यो अदृश्य परमात्मा सत्तालाई देखाएको छैनौँ क्या। जाने अनजाने सबैको परमात्मासँग लिङ्क भइरहेछ श्वासको माध्यमबाट, भन्नुभयो, सशक्तिको माध्यमबाट। अनि हजुरको खोज र जिज्ञासाको कस्तो किसिमको छ त्यो उहाँले थाहा पाइहाल्नुहुन्छ। हेर्नु, त्यो उहाँले लिङ्क दिँदै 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 आज जस्तो लिङ्क दिँदै दिँदै आज यहाँ पुर्याइदिनु भएको छ। हेर्नु, धेरै कुराहरू जान्न सम्झनु पाएको छ। त्यो स्थित अवस्था भनेकै जिज्ञासा हो, जिज्ञासा हुनु पर्यो, श्रद्धा हुनु पर्यो, त्यो चिजलाई पाउने एउटा भाव हुनु पर्यो भित्र। त्यो भाव भएन भने त्यो चिजको त प्राप्ति नै हुनु, त्यो त्यहाँ पुग्नै सकिँदैन। भगवान्ले पनि भन्नुभएको थियो, यथा माम प्रपदन्ते तास्ततैव्य भजाम्यहम, जो मलाई जस्तो किसिमको भावले भज्दछ म पनि त्यसलाई त्यस्तै किसिमको भावले भज्दछु। उहाँले त देख्नु भएको छ नि त, उहाँले नै दिएको शरीर हो नि त, उहाँले बनाएको सुन्दर संसार हो। हेर्नु, बस जिज्ञासु हुनुपर्छ भनेको छ। श्रद्धावान लभते ज्ञान तत्परम सनेतेन्द्रिय ज्ञानम लब्धाम पराम शान्तिम चिरणाम अधिगच्छति भनेर भन्नुभएको छ। श्रद्धा र जिज्ञासा चाहियो पहिला।
त्यो दुईटा भएपछि अटोमेटिक हुन्छ सबै काम।
अनि त्यो भएपछि हजुरले खोज्नुहुन्छ नि, खोजेर हजुर, किन भन्दा हजुर त चेतन जीवात्मा हो नि त। जीवात्मालाई परमात्मा नपाएसम्म कहिले पनि सन्तुष्टि हुँदैन। तुष्टि हुन सक्ला केही केही चिजबाट होइन, सन्तुष्ट सेटिस्फ्याक्सन भनेको त बहुत ठुलो कुरो हो नि त। त्यो सिवाय आफ्नो अंशी नभेटेसम्म त्यो खोलालाई कहिले सन्तुष्टि हुन्छ भन्नु त? त्यो हिँडा हिँडै गर्छै गर्दैन। समुद्र पुगेपछि त्यसको सबै शान्त भयो कि भएन?
शान्त हुनु पर्यो नि त, शान्ति र आनन्दको प्राप्ति गर्नु पर्यो नि। परम आनन्दको प्राप्ति त्यो भगवत प्राप्तिबाट मात्रै सम्भव हुन्छ।
अनि त्यो त्यो त्यो
भगवान सदानन्दजीले ज्ञान दिएर जनाउनु भएको कुरा मलाई यही हो दाइ।
अनि त्यो प्राप्तिको लागि जुन भन्नुभयो नि, अहिले हाम्रो सास सासै भगवान्सँग चाहिँ नि के छ भने जोडिएको छ, त्यस भगवान्ले सँग चाहिँ यसको छ, जसरी भगवान्ले हामीले उहाँलाई सोध्छौँ बुझ्छौँ त्यसै गरी हामीसँग उपलब्ध हुनुपर्छ। त्यो भने चाहिँ मायाभन्दा तलको हामी ब्रह्मको कुरा गर्दैछौँ कि मायाभन्दा माथिकोसँगको यो कनेक्सन भइराखेको छ हाम्रो?
माथिको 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 त्यो मायाभन्दा पनि अत्यन्त पर रहनेवाला प्रकृतिको पनि मालिक जो पुरुष हो, परम पुरुष हो, त्यसलाई प्राप्ति नगरेसम्म कहिले पनि हजुर स्थिर हुन सक्नुहुन्न। साइक्लिङ टुट्दैन के, त्यो साइकलमा छ नि त सृष्टि।
होइन, त्यो मैले भने होइन, हजुरले यहाँ हजुरको कुरा मात्रै जस्तो भने हाम्रो प्रत्येक सासमा चाहिने त्यो परमात्माको चाहिने सास एकदम हाम्रो कनेक्सन छ। यो भएको हुनाले त्यो मायाको जुन बिचको जुन अघि भन्नुभयो नि हजुरले चाहिँ त्यो ब्रह्मलोकसम्म मात्रै जान्छ।
हजुर
आखिर यो सधैँ सदा सर्वदा त पूर्ण अवतार भगवानको नआउँदाखेरि पनि त त्यो सास त मान्छेको चलेकै छ, परमात्मा र सासको बिचको सम्बन्ध त छँदैछ होइन।
हजुर, ठिक भन्नु, ठिक भन्नु, हो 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 हो।
त्यसैले अब जुन अहिले बुद्धहरू ध्यानका जाने व्यक्तिहरूले भन्छन् शरीरमा भएका संस्कारहरू, लोभ लालच माया मोहका संस्कारहरू छन्, ती संस्कारहरू अहिले सद्गुरु पनि संस्कारहरूको जुन कणहरू छ त्यो ध्यानको, विचारको, भावनाको, आँसुको कारणले सबै पखालिएर गइसकेपछि त्यसमा केही पनि भएन भने त अटोमेटिकल्ली त्यो त मान्छे क्लियर कट एकदम सफा भयो त त्यसको अटोमेटिकल्ली त्यो परमात्मासँग रहिगयो नि, त्यसमा पूर्ण अवतार आइराख्नु पर्ने अवस्था किन पर्यो त?
अब यसमा यसरी बुझ्नुपर्छ दाइ, पर्छ पर्छ। हेर्नुहोस्, त्यो भयो भने त्यो जीवात्माहरू गएर ब्रह्मलोकमा रिजर्भ हुन्छन्, तिनीहरूको पनि त्यो साधना व्यर्थ जाँदैन, कुनै चिज पनि संसारमा व्यर्थ जाँदै जाँदैन। हेर्नु, हजुरले जे जति पनि गर्नुभयो त्यो एड हुँदै जान्छ, संस्कार त्यो बढ्दै जाने भनेको के हो, संस्कारको कारणले नै हामीहरूलाई त्यस्तो किसिमको माहौल पाउँछौँ, त्यस्तो किसिमको शरीर पाउँछौँ। भन्नुको मतलब के हो त, भाग्य यानि हामीले गरेको कर्मको जुन फल तीन भागमा डिभाइडेड हुन्छ के, त्यो जुन चाहिँ सञ्चित कर्मफलको संस्कार अगाडि बढ्दै जान्छ।
सञ्चित।
यदि हजुरले साधना गरेर ठिकै छ अवतार छैन, ल के कल्याणै हुँदैन त, कल्याण हुन्छ, उद्धार चाहिँ हुँदैन। कल्याण भएर हजुरको जुन ब्रह्मलोकमा रिजर्भ हुनुहुन्छ, जस्तो भक्तिको भावमा लीन भएर पनि मान्छेले आफ्नो जीवनलाई समर्पित गर्छ नि त, के तिनीहरूको निरर्थक हो? निरर्थक हुँदैन, निरर्थक चाहिँ हुँदैन। त्यो संस्कार एड भएर त्यो जुन छ अवतारको समीपमा पुग्ने त्यसले वातावरण भेट्छ के, अनि अवतार भएको बेलामा त्यस्ता जीवात्मालाई प्रकृतिले फेरि पुनः प्रकट गर्छिन् संस्कारको साथमा, अनि अवतारको सानिध्यमा उसले गुजारेर त्यसलाई त्यो अवसर प्रदान गर्छिन्। त्यस्तो हुन्छ कहाँ, कुनै पनि चिज त व्यर्थ त जाँदै जाँदैन नि।
भनेपछि त यहाँ त धेरै कडी के आयो भने अहिलेसम्मको अवस्था कृष्ण पछिको अवस्थामा त जतिसुकै साधकहरू पुगे त्यो ब्रह्मलोकमा गएर बसे, त्यो चाहिँ उद्धारको अवस्थामा बसिरहेका छन्।
त्यो पनि हजुर मैले अघि भने, हजुर मैले अघि भनेको छु, त्यो पनि ऊर्ध्वमुखी साधना गरेर निर्विचार स्थितिमा त्यो कामना रहित भएर शरीर छोडेको छ भने मात्रै होइन भने कर्मको फल त्यसमा लागू हुन्छ।
प्रारब्ध त फेरि ल्याएर त्यसले
कर्मको फल अत्यन्त गहन छ भनेको छ नि, कर्मको गति अत्यन्त गहन भन्नुभएको छैन भगवान् कृष्णले। कर्मको गतिको अनुसार जान्छ, फेरि नर्क स्वर्गको चक्कर काटेर अनि फेरि प्रकृतिको ऋण चुक्ता गर्नको लागि कुकुर बिरालो भेडा बाख्री 84 लाख प्रकारको जोनीमा भ्रमण गर्नुपर्छ। आकर 4,00,084 जोनी ब्रह्मत्य जीव अविनाश, भगवान रामले पनि भन्नुभएको।
भनेपछि प्रारब्धको केही अंश बाँकी नै रहने भयो उद्धार नहुन्जेलसम्म। त्यसपछि मान्छे फेरि 84 लाख योनिका कुन कुन अवस्थामा जाने भयो त्यो आउनु पर्यो।
त्यही नै सिस्टम छ।
पूर्ण
प्रारब्ध, सम्पूर्ण प्रारब्ध कर्मलाई खतम पार्ने हो भने त भगवत शरणागतै हुनुपर्छ। सर्वम कर्मम अखिलम पार्थे ज्ञाने परिसमाप्यते।
त्यसरी अब अहिलेसम्म हामीले
त्यो ज्ञानदाता नै उसले त्यो ज्ञानको प्रज्वलित अग्निले समाप्त गरिदिन्छ। हजुर भन्नु,
त्यसो भए अहिलेसम्म हामीले पढेको गुरुहरूले बुझाएको चाहिने उपनिषदका आदि उदि कारणले गर्दाखेरि त हामी त अहिलेसम्म ब्रह्मलोक सम्बन्धका कुराहरूमा पेरिफेरी रहेछौँ। त्यो ब्रह्मलोकबाट उद्धार पाउनको लागि आत्मालाई त त्यो चाहिने पूर्ण अवतारको चाहिने कृपा या सान्निध्यता, सम्पर्क, प्रेम, त्यो अनुकम्पा नभइकन नहुने रहेछ।
त्यही नै हो।
त्यो प्रमाण देखाउन केही पनि नसक्ने, जस्तो रामलाई पनि चिनिएन त्यो पछि चिनियो, कृष्णलाई पनि चिनिएन त्यसपछि गुणगान हुन थाल्यो भने यो बेलामा साधकहरूले थाहा पाउने त्यो सौभाग्य कसरी पाउने के एउटा चाहिँ
हजुर हजुर, अहिले हजुरमाथि कृपा भएको हो कि होइन? अहिले म हजुरलाई एउटा प्रश्न गर्छु, हजुरमाथि कृपा भएको हो कि होइन त? कृपा भएरै त यो सन्देशको जुन आदान प्रदान भइरहेछ नि त, यसलाई पोजिटिभ लिनुपर्छ। हामीले जे जति पनि गऱ्यौँ त्यसले गर्दाखेरि एउटा जिज्ञासा त मनमा थियो नि त, एउटा खोज गर्ने प्रवृत्ति, यसलाई कहिले पनि कुनै चिजलाई हामीले नेगेटिभली नै हुँदैन। जहाँसम्म हामीले जे जति पढ्यौँ त्यसकै आधारमा त आज प्रश्न गर्ने पनि एउटा एउटा भाव हजुरको भित्र उत्पन्न भइरहेछ नि त, एउटा क्युरियोसिटी छ नि त।
हजुर हजुर।
यसलाई भगवानको कृपा मान्नुपर्छ, कृपा सम्झिनुपर्छ यसलाई। कृपाबाट नै बिनु हरि कृपा मिलही नै सन्ता, अब मोही भाव भरोसा हनुमन्ता। विभीषणले भन्नुभयो हनुमानजीलाई, मलाई विश्वास त थियो, अब मलाई भरोसा भयो, किन भन्दा भगवानको दूत मैले भेटेँ हनुमानजी भनेर भन्नुभएको छ। कसैले यो भन्दैछ मैले भगवान देखेको छु, जानेको छु, त्यो अलग अलग दृष्टि हुन्छ, यसरी स्पष्ट रूपमा कसैले भन्दैछ भने त्यसले बाणीलाई पनि अलिकति विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ दाइ।
भनेपछि अघि डाक्टर मधुजीले भने जस्तै यो चाहिँ नि पार्ट 1 भन्नुपर्ने जस्तो अवस्था छ, किनभने यो गहिरो प्रश्नको त के छ भने एउटा पुरा एउटा शास्त्रको, एउटा समुदायको, एउटा अहिलेसम्मको मूल्य मान्यताको जुन एउटा छ गुरु परम्परा, शिष्य परम्परा, यो सबैभन्दा एउटा पृथक रूपको जुन विचार भयो, तपाईँ जस्तो
पृथक हो यो, एकदम पृथक, यो धर्म संस्थापन गर्ने संस्थापकको यो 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 मूलभूत कुराहरू हो।
यो भएको हुनाले अझ बढी जिज्ञासा हुनु, अलिकता बढी जान्नु पाउनु मान्छेहरूको हो। फेरि हामीले पनि जुन रूपबाट सोध्न पर्ने हो, हामीसँग त्यति प्रश्न नआएको होला, किनभने हामीले त्यो लाइटमा त्यति हेर्न पनि सकेका थिएनौँ। त्यसैले गर्दाखेरि यो भयो। तपाईँको स्वर चाहिँ साह्रै मिठो लागेको मलाई पनि, मधुजीले भने जस्तै कुनै
भगवत कृपा हो। अब
मुखडा या अन्तरा खालको कि एक दुईवटा चाहिँ कुनै ठाउँमा गाएर नबजाइकन भए पनि, ताकि मान्छेले फेरि पछाडि तपाईँलाई सुन्दाखेरि चाहिँ आनन्द आओस्।
एकछिन है, हामीसँग समय लगभग सकेको अवस्था हो होइन। मेरो एउटा सानो प्रश्न, तपाईँको यो रागभन्दा अगाडि एउटा सानो प्रश्न गरौँ, अनि तपाईँको भजनको दुई लाइन सकेपछि हामी कार्यक्रमको समापन गर्छौँ। यो पहिलो श्रृङ्खला मानौँ होला, दोस्रो श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ, त्यसमा विशेष तयारी गर्नेछौँ। अब यो अन्तिम हाम्रो गन्तव्य भनेको आत्मा, यो जीवात्माहरू पुग्ने भनेको यो अक्षरातीत परब्रह्ममै पुग्ने हो त अन्तिम गन्तव्य?
अक्षर र अक्षर भन्दा संसारमा दुई प्रकारको पुरुष भन्नुभयो, द्वामिभो पुरुषो लोके क्षरस्ताक्षर एव च, होइन? यानि शरीरधारीहरू चाहिँ जुन छ शरीर चाहिँ क्षर भयो, त्यो चाहिँ जीवात्मा अक्षर भनेको छ, त्यो क्षर र अक्षर भन्दा पनि अत्यन्त पर, अक्षरादपि चोक्तम भनेको छ।
हजुर।
त्यो परमात्मा जो आत्मा भन्दा पनि पर छ, जो परमधाममा छ, अवतार बेलामा आउँछ, त्यो अक्षरातीत परमात्मालाई प्राप्त गर्ने यो हामीले मानव शरीर पाएको हो, यो कुरा हो यसमा।
अब यो ज्ञानहरू अब हामीले प्राप्त गर्यौँ, अहिले प्राप्त गरिसक्यौँ, अब कुन कुराले छेक्छ त हामीलाई अब?
होइन, अब त्यसको लागि चाहिँ अब के छ भन्दा टर्म एन्ड कन्डिसन छ क्या। हेर्नुहोस्, ज्ञान प्राप्त गर्दाखेरि भगवान्ले पनि के भन्नुहुन्छ भन्दाखेरि मेरो शरणागत भइस् भने त्यो मायाले तँलाई केही बिगार्दिन। नमाम दुष्कृतिनो मुढा प्रपदन्ते नराधमा माया अपरित ज्ञाना आसुरम भाव आश्रित भन्नुभएको छ। मेरो शरणागत हुनु पर्यो, शरणागत भइस् भने मात्रै तेरो ज्ञान रहन्छ, होइन भने मायाले ज्ञान हरण गरिदिन्छन्। माया अपरित ज्ञाना, मायाले ज्ञानै हरण भएपछि खालि याद मात्रै हुन्छ, मैले ज्ञान पाएँ ज्ञान पाएँ भन्ने, बुझ्नु भएन? उपलब्धि हुँदैन। उपलब्धि भगवत शरणागतिबाट हुन्छ।
ल हजुर, अब
मामेकम शरणम व्रज, भगवत अवतारको जुन छ उसको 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 मार्गमा उसले बनाएको धारामा हामीले आफ्नो जीवनलाई सेक्रिफाइस गर्नुभयो। जहाँ हजुरले सेक्रिफाइस गर्नुभएको जीवन त्यहीँबाट लाभ पाउनु भएको छ नि त। अनि ईश्वर परमेश्वरको लाभ त्यतिकै पाइन्छ त माया क्षेत्रमा बसेर? पाइँदैन। त्यो भगवदर्थ धर्म धर्मात्मा धरतीको रक्षाको लागि हजुरले जीवन गर्नु भने कत्रो उपलब्धि छ यो। हेर्नु न, सर्वोत्तम यस कीर्ति र मर्यादाको प्राप्ति हुन्छ। होइन भने त यो हाम्रो हजुरबाको हजुरबा माटो मिलेर खरानी भए जस्तै यो नातिको नाति आउन्जेल यो शरीर पनि खरानी हुन्छ। खरानी हुनेतिर लाग्ने कि आफूलाई सर्वोत्तम यस कीर्ति र मर्यादाको साथमा मुक्ति र अमरताको बाटोतिर लाग्ने, यो आफ्नो निर्णय हो। हेर्नुहोस्, करौँ सुनौ जो तुमै सुहाई, नहीं अनीति नहीं कछु प्रभुताई भन्नु हो नि भगवान रामले। म भन्छु तर तिमीलाई त्यही गर जे तिमीलाई राम्रो लाग्छ। दुईटा बाटो छ, पतन विनाशको, अर्को उत्थान र परम कल्याणको। जैसा करेंगे वैसा ही पाएंगे भनेको छ क्या, त्यही हो।
ठिक छ, धन्यवाद।
हजुर,
सानो गीतको मुखडा सुन्ने अब भजनको
एउटा भजन सुनाइदिउँ त, भजन है त, अलिक बजारै सुनाइदिन्छु नि त, के भयो र, बजारै सुनाइदिन्छु दुई लाइन, बजारै भइहाल्छ।
एक टुक्रा ठिक छ, तपाईँ हुन्छ।
आदरणीय दर्शकज्यू, सम्पूर्ण हाम्रा श्रोताहरू, यो भजन पश्चात हामीले यो कार्यक्रमको समापन भएको हामी घोषणा गर्दछौँ र तपाईँहरू हामीसँग रहनुभयो यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। यो हाम्रो लामो संवादलाई हामीले अर्को श्रृङ्खलामा हामीले कन्टिन्यू गर्ने नै छौँ। धन्यवाद।
धन्यवाद।
एउटा भजन छ, हे प्रभु तिम्रो लागि म के चढाउँ, ज्ञान देऊ, भक्ति देऊ, सेवा देऊ मलाई भन्ने छ है। यो भजन म गाउँछु ल। भनौँ प्रेमले भगवान श्री हरि विष्णुजी महाराजको जय, भगवान श्री रामचन्द्रजी महाराजको जय, वृन्दावन बाँके बिहारी लालको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्दी मनमोहन भगवानको जय। प्रभु तिम्रो लागि के म चढाऊँ, प्रभु तिम्रो लागि के म चढाऊँ, ज्ञान देऊ भक्ति देऊ, ज्ञान देऊ भक्ति देऊ, सेवा देऊ मलाई, ज्ञान देऊ भक्ति देऊ, सेवा देऊ मलाई, प्रभु तिम्रो लागि के म चढाऊँ, प्रभु तिम्रो लागि के म चढाऊँ। तन तिम्रो मन तिम्रो, धन पनि तिम्रो, तन तिम्रो मन तिम्रो, धन पनि तिम्रो, जीव तिम्रो आत्मा तिम्रो, महामाया तिम्रो, महामाया तिम्रो, प्रभु तिम्रो लागि के म चढाऊँ। ज्ञान देऊ भक्ति देऊ सेवा देऊ मलाई, ज्ञान देऊ भक्ति देऊ सेवा देऊ मलाई, प्रभु तिम्रो लागि के म चढाऊँ। छैन केही पनि मेरो, सबै नै हो तिम्रो, छैन केही पनि मेरो, सबै नै हो तिम्रो, अभिमानीहरू भन्छन् सबै थोक मेरो, सबै थोक मेरो, प्रभु तिम्रो लागि के म चढाऊँ। तिम्रो प्रभुजी तिमीमै अर्पण के नै रहेछ मेरो, तिम्रो प्रभुजी तिमीमै अर्पण के नै रहेछ मेरो, तिम्रो तिमीलाई फिर्ता गरेर बन्यौ तिमी मेरो, बन्यौ तिमी मेरो, प्रभु तिम्रो लागि के म चढाऊँ। तत्त्व ज्ञानको दाता तिमी सदानन्द मेरो, तत्त्व ज्ञानको दाता तिमी सदानन्द मेरो, शरणागत भाव प्रभुजी स्वीकार गर मेरो, स्वीकार गर मेरो, प्रभु तिम्रो लागि के म चढाऊँ। ज्ञान देऊ भक्ति देऊ सेवा देऊ मलाई, प्रभु तिम्रो लागि के म चढाऊँ। भनौँ प्रेमले श्री सद्गुरुदेव जी महाराज को जय, परम पिता परमेश्वर को जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्दी मनमोहन भगवान को जय। जय प्रभु सदा।
अति राम्रो, अति राम्रो महात्मा दीपकजी, यहाँको हामीले प्रवचन राम्रो सुन्न पायौँ, धेरै प्रश्नहरूको जवाफ पनि पायौँ। कतिपय प्रश्नहरू हामीले सोध्नुपर्ने सोध्न सकेनौँ पनि होला, किनभने त्यति जानकारी पनि छैन। र अर्कोपल्ट हामी फेरि कुरा गर्ने छौँ। यही तपाईँ मार्फत हामी सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी महाराजको चाहिँ पनि नमन हामी टक्राउन चाहन्छौँ कार्यक्रमको तर्फबाट।
आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो।
हजुर, मेरो पनि दाई मधुकर दाईलाई, विनोद दाईलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले एउटा अवसर दिनुभयो, कल्की अवतार भगवान सदानन्दजीको सन्देशलाई मैले सम्प्रेषण गर्न पाएँ। दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। सृजना संसार यस्तै गरी फैलिँदै जाओस्, सारा संसारभरि यसले जुन छ भगवानको सन्देश सम्प्रेषण गरोस्। यस्तै भगवानको असीम अनुकम्पा र कृपा हजुरमाथि पनि होस् दाई।
एकदम खुसी लाग्यो। तपाईँको के छ भने प्राय गरेर हिन्दीमा प्रवचनहरू सुन्नुपर्ने अवस्था हुन्थ्यो, तपाईँले नेपालीमा यति राम्रा कुराहरू नेपाली भाषीहरूलाई बुझाइदिनु भयो। धेरै मान्छेहरूले, धेरै दर्शकहरूले यो बारेमा थाहा पनि पाउनुभयो होला। तपाईँहरूलाई उहाँको प्रश्नहरू हुने नै छ। मधुजीले फेरि कोअर्डिनेट गरेर अर्कोपल्ट यहाँसँग पुग्ने एउटा ताँजो पाजो मिलाउनु हुनेछ र यसरी हाम्रो निम्तोलाई स्वीकार गरी आइदिनु भएकोमा यो कार्यक्रम तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु, नमस्ते पनि गर्न चाहन्छु। केही भुलचुक भयो भए माफी पनि माग्छु।
हजुरहरूलाई धेरै धेरै स्वागतम, हजुरलाई पनि धन्यवाद।
दर्शकहरूलाई चाहिँ के छ भने यो कुरा सोध्या हुन्थ्यो, यो कुरा सोधेन भन्ने पक्कै पनि लाग्छ, किनभने हामी त्यो विधि त्यति अध्ययन गर्ने साधक त्यति होइनौँ, अलिअलि साधना मात्रै हो। त्यसरी त्यो त्रुटिमा केही छ भनेदेखि क्षमा दिनुहोला। मधुजी, कार्यक्रमको
होइन होइन दाइ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
म त धन्यवादै टक्राउँछु।
तपाईँहरूले फेरि अर्को प्रोग्राममा हामी स्वागत गर्ने नै छौँ र टेक्निकल सपोर्टमा ज्ञानु भाइ हुनुहुन्छ, उसलाई पनि धन्यवाद है। सम्पूर्ण
धन्यवाद।
हजुर, ज्ञानु भाइलाई पनि धेरै धेरै धन्यवाद। हस् हजुर, जय प्रभु सदानन्द,
शुभरात्रि सबैमा, शुभरात्रि,
बिहानी।
जय प्रभु सदानन्द। हस् हस् हजुर, शुभ बिहानी।
नमस्ते।
यहाँबाट चाहिँ शुभ बिहानी, हजुरबाट शुभरात्रि।
हामीसँग शुभरात्रि।
जय प्रभु सदानन्द।
ओम आदि, ओम आदि।
शुभरात्रि।
हस् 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 हस्, जय प्रभु सदानन्द, जय प्रभु।
नमस्ते।
समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।